नमस्कार साथै हार्दिक स्वागत, म प्रदीप सेन्चुरी। आजको बसाइमा पनि तपाईहरुको माझमा केही कथाहरूको साथमा म आएको छु र आजको कथा रहेका छन् फुटकर कथा, अर्थात् छोटा कथा रहेका छन्, जसलाई कैलाश तेङमालीजीले लेख्नु भएको हो। यसभन्दा अगाडि पनि मैले उहाँको धेरै कथाहरू वाचन गरिसकेको छु। धेरैले मन पनि पराउनु भएको थियो, सुन्नु पनि भएको थियो र राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो। यी सम्पूर्ण कथाको लागि लेखक कैलाश तेङमालीजीलाई पनि आभार व्यक्त गर्न चाहन्छु र आज पनि उहाँकै लेखनमा रहेका फरक फरक कथा लिएर आएको छु र आजको पहिलो कथा रहेको छ डिप्रेसन। पहिलो सन्तान, त्यसैमाथि म छोरी थिएँ। मेरो एकजना सानो भाइ थियो। बाबा र मामुले मलाई माया त गर्नुहुन्थ्यो, तर खै कस्तो कस्तो भनेको जस्तो सुखमा मैले हुर्किन पाइनँ। कतिपय खान मन लागेको कुरा र लाउन मन लागेको कपडा लगाउनको लागि पैसा माग्दा किचकिच मात्र गर्नुहुन्थ्यो। आफ्नो इच्छा अधुरो हुँदा अरूले लाएको र खाएको हेरेर आफ्नो मन बुझाउने गर्थे। त्यसै पनि म खासै पढाइमा अब्बल थिइनँ। मलाई अरू जस्तै घुम्न रमाउन, नयाँ कपडा लगाएर धेरै फोटो खिचेर भिडियो बनाएर फेसबुक, टिकटक अनि इन्स्टामा हाल्न मन लाग्थ्यो। तर आफूसँग भने जस्तो राम्रो मोबाइल पनि त थिएन। बाबासँग मागौँ भने उहाँकै सानो जागिरको पैसाले घर धन्न धानिरहेको छ। मामुसँग त ग्रह नै मिल्दैन। मैले केही काम गरेँ भने पनि रिसाउनु अनि झर्किनुहुन्थ्यो। उहाँले रिसले गाली गरेपछि आफूलाई पनि रिस उठिहाल्थ्यो अनि गरिरहेको काम पनि गर्न मन लाग्दैनथ्यो। भाइ र म एउटै आमाको कोखबाट जन्मिए पनि चाहे माया होस् या अन्य अरू नै केही कुरा, अक्सर मलाई कम अनि भाइलाई ज्यादा दिनुहुन्थ्यो। भन्छन् दुई सन्तान ईश्वरको वरदान भनेर, तर आफ्नै परिवारले नै छोरा र छोरीमा भिन्नता गरेपछि धेरै मन दुख्ने रहेछ। हुन त आफ्नै भाइ हो, माया धेरै लाग्थ्यो, तर बाबा र आमाले भाइको हरेक इच्छा पुरा गरेको देख्दा कहिलेकाहीँ भगवानलाई सम्झिने गर्छु कि काश मेरो जन्म पनि छोरा भएर जन्मिन पाएको भए आज भाइ जत्तिकै मैले पनि आफ्नो हरेक इच्छा पुरा भएको देख्न त पाउने थिएँ। म कलेज 11 मा पढ्छु। मेरो नाम स्नेहा। हल्का चञ्चल मन भएकी छुच्ची अनि रिसमा हल्का कडा नै छु। म झर्किन्छु कसैले मलाई अलिकति केही नराम्रो भनिहाल्यो भने पनि, तर मान्छेहरू मेरो त्यही बानीलाई अभद्र सोचेर बोल्ने तमिज नै छैन भनेर भन्छन्। ती कुराले मनमा त छुन्छ, तर आफूलाई रोक्न सक्दिनँ रिसको बेला। हुन त घरको किचकिच अनि हल्का केही काम बिगार्दा पनि मामुले यति ठुली भएर काम गर्न आउँदैन, खालि मोबाइलमा झुन्डेको छ बसेको छ भनेर अनेक गाली गर्दै मेरो दिमाग खानुहुन्छ। सायद घरकै दिनहुँको किचकिच र गाली सुनेर होला म आफू पनि त्यस्तै भइसकेकी थिएँ। जवान छोरीलाई त्यसरी यो अवस्थामा कराउनुहुन्न, राम्ररी सम्झाउनुपर्छ भन्ने कुरा उहाँहरूको दिमागमा नै थिएन। म मेरो परिवारसँग भन्दा ज्यादा आफ्नो मोबाइलमा व्यस्त हुन्छु, किनकि घरमा त मलाई कसैले माया नै गर्दैन झैँ लागेर आउने गर्थ्यो। हुन पनि कसैलाई मेरो भाइ जतिको वास्ता पनि त थिएन। सायद परिवारले मलाई आफ्नै सन्तान ठानेर भाइ जतिको माया दिएको भए म आफ्नो मन यसरी मोबाइलमा अल्मलाउनु त पर्दैनथ्यो। कहिलेकाहीँ परिवारसँग मिठो नै बोले पनि गाली खाइहाल्थेँ। यही सानो सानो किचकिचले मेरो दिमागमा असर पर्दै थियो। कलेजमा साथीहरूसँग मिलेर लुकेर चुरोट तान्न थालेकी थिएँ। कहिलेकाहीँ लुकी लुकी म बियर पनि पिउने गर्थेँ। घरको सारा किचकिच बिर्सनलाई फेसबुकबाटै एकजना बिएफ पनि बनाएकी थिएँ। उसलाई मैले आफ्नो नराम्रो बानीहरू भने बताएकी थिएन। मलाई खुसी हुन मन लाग्थ्यो, त्यही भएर म कलेजमा नै रमाउने गर्थेँ। तर घर आउँदासम्म ती सबै खुसी मामुको गालीले हराएर जान्थे। यस्तै गाली दिन प्रतिदिन सुनेर होला म डिप्रेसनको शिकार हुँदै जाँदै थिएँ अनि म यो कुरामा अन्जान थिएँ। एउटी छोरी मान्छेलाई जिन्दगीमा धेरै कुराहरू सहनु पर्दो रहेछ। समाज जतिसुकै आधुनिक किन नहोस्, केही मात्रामा छोरा र छोरी बीच मान्छेले हेला गर्छ नै। चाडबाडमा भाइटिका या रक्षाबन्धन जस्तो पवित्र नाता नभएको भए सायद हामी छोरी मान्छेको महत्त्व नै यो समाजमा हुन्थेन होला। त्यसै पनि छोरी मान्छेको कुभलो छोरी मान्छेले नै गर्छन्। घरमा मामुको गाली नखाएको दिन हुँदैनथ्यो। एउटा कानले सुन्थे अनि अर्को कानले उडाइदिन्थे। बिहान उठेर कलेज जान्थे भने आएर खाना खाएर घरको काम गरेर केही बेर मोबाइल चलाएर निदाउने गर्थे। न त घरमा मोबाइल चलाएको देख्न सक्थे न त निदाएको। किचकिच गरेर हैरान बनाउनुहुन्थ्यो मामुले। भाइले कुनै काम बिगार्यो भने चाहिँ माया गरेर त्यसो गर्नुहुन्न भन्दै सुमसुम्याउनुहुन्थ्यो, तर मैले कुनै काम बिगारेँ भने पिटुला झैँ गर्नुहुन्थ्यो। हर्लक्क बढेकी जवान केटी थिएँ। यो बेला हाम्रो मन चञ्चलै हुन्छ। मामुको गालीलाई इग्नोर गरेर म फेसबुक र टिकटकमा केटाहरूसँग मस्किँदै बोल्ने गर्थेँ।
उमेर नै यस्तो भनौँ या मेरो घरको वातावरणले यस्तो भएको त्यो त थाहा थिएन, तर म घरबाट अलग हुँदै थिएँ रमाउनको लागि। केही पल भए पनि रमाउनलाई सोसियल मिडियाले साथ दिएको थियो। मलाई माया गर्छु भन्नेहरू धेरै थिए। धेरैले मन पराउँछु, तिम्रो लागि यसो गर्छु, तिमी बिना बाँच्न सक्दिनँ जस्तो कुरा सुन्दा मन फुर्किएर आउँथ्यो। ह्यान्डसम ह्यान्डसम केटासँग बोल्दै बस्थेँ। अलिक त मेरो भाउ पनि धेरै बढेको थियो। म उस्तै ड्रेसअप गरेर अनि मेकअप गरेर भिडियो कलमा अरूसँग बोल्दै बस्थेँ। उनीहरूले मेरो तारिफ गर्दा म फुरुङ्ग हुन्थेँ। घरमा चाहिँ जति बेलै पढ पढ भनेर कराइबस्थे। म चाहिँ किताब खोलेर किताबभित्र मोबाइल राखेर बोल्ने गर्थेँ। मलाई पढ्न भनेपछि साह्रै अल्छी लागेर आउने गर्थ्यो। भोलिको मेरो भविष्य कस्तो हुन्छ त्यो मैले सोचेको पनि थिइनँ। मैले चलाउने मोबाइल खासै राम्रो थिएन, किनकि बाबाले आफूले चलाएको मोबाइल दिनुभएको थियो, आफूले चाहिँ नयाँ बोकेर। जे जस्तो भए पनि काम चलाउ भएको थियो मलाई। साथीहरूको पो दिदी दादा ठुला ठुला देश गएका थिए अनि आइफोन बोकेका थिए, तर आफ्नो त साथीहरूसँगको महँगो फोन हेरेर मन बुझाउने गर्थे। एक दिन कलेजमा हुँदा अचानक कल आयो। फोन उठाउँदा थाहा भयो कि मेरो बिएफ मलाई भेट्न आएको रहेछ। उसको र मेरो घर लगभग गाडीमा 12-13 घन्टाको सफर थियो। उसले मलाई सरप्राइज दिएको थियो। म खुसीले दङ्ग थिएँ। मेरो लागि त्यति परबाट भेट्न आएको कुराले, उसलाई भेट्न, देख्न र छुन पाउने कुराले आफूलाई स्वर्ग झैँ अनुभव भएर आएको थियो। ऊ आफू एउटा होटलमा बसेको रहेछ। सायद धनी बाउकै छोरा थियो होला। ऊ ब्याचलर पढ्थ्यो। मेरो उमेरभन्दा ऊ 5 साल ठुलो थियो। मलाई उसको उमेरसँग मतलब थिएन। त्यसै पनि आफूभन्दा केही उमेर ज्यादा भएकैसँग माया लाउनुपर्छ भन्छन्। आफ्नै उमेरकोसँग माया लाइयो भने त बानी उस्तै हुन्छ अनि बिस्तारै मन पर्न छाड्छ। तर ऊ फरक थियो अनि बुझ्ने थियो। म उसलाई भेट्न 2 घन्टे सकेर कलेजबाट निस्केँ। त्यसैमाथि सरकारी कलेज, को आयो को गयो केही मतलब थिएन सरहरूलाई पनि। म उसले भने बमोजिम उसले बसेको होटलमा गएँ कलेज ड्रेसमा नै। म पहिलोचोटि कुनै नौलो पुरुषलाई सामाजिक सञ्जालमा देखेर माया लाको भरमा होटलभित्र पसेकी थिएँ। म होटल बाहिर पुग्दा ऊ आफैले मलाई लिन आयो। सोचेभन्दा ह्यान्डसम थियो अनि खाइलाग्दो जिम गरेको शरीर थियो। उसले मेरो हात समाएर उसको कोठामा लाँदा मेरो शरीरमा तरङ्ग उत्पन्न भइरहेको थियो भने शरीरका रौँहरू काँडाझैँ लामा लामा भएर उठेका थिए। केही लाज पनि लागेको थियो अनि अर्कै तरिकाको खुसी र उत्साह पनि। उसले मलाई रुममा लगेर ढोकाको चुकुल लगायो अनि मलाई I love you Sneha भनेर अँगालो हाल्यो। म उसको अँगालोमा पग्लिएँ अनि बिस्तारै उसले मेरा रसिला ओठमा किस गर्यो। मेरो जिन्दगीको पहिलो चुम्बन थियो त्यो। हुन त त्यो उमेर नै त्यस्तो थियो। मोबाइलमा केवल कुराकानी मात्र हुँदैन, तर धेरै नराम्रो भिडियो पनि हेरिन्छ। त्यसैमाथि बैंसले मातिएकी म, घरको किचकिचले बिग्रदै गएकी म, कसैले तारिफ मात्र गर्दा पनि फुर्किने उमेरमा मैले फेसबुकबाट माया लागेको केटासँग होटलको बन्द कोठामा कसैको अँगालोमा म आफूलाई समर्पित गरेर रसिला ओठलाई जोडेर आफूलाई हराउँदै थिएँ। छोरा मान्छेले मात्र होइन, आजभोलि छोरी मान्छेले पनि अनेकौँ अश्लील भिडियोहरू हेरेर आफूलाई त्यसैमा समर्पित गरेर कल्पनामा हराउने गर्छन्। हाम्रो समाज आजभोलि एट्र्याक्सनलाई माया सम्झेर सारा तन नै समर्पित गरिरहेको छौँ। म जस्तै कैयौँ टिनेजका केटा वा केटीहरू यसरी नै प्रेमको नाममा शरीर साटिरहेका छन्। छोरा वा छोरी किन कलेजबाट ढिला आई भन्ने कुराको खबर समेत हुँदैन। यो उमेर भनेकै यस्तै रहेछ। परिवारसँग झुट बोलेर डेटिङ जानु र बोयफ्रेन्डसँग मस्ती गर्नु सामान्य भइसक्यो। माया बसेको एक हप्ता नै किन नहोस्, आजभोलि लिप किस सामान्य भइसक्यो भने शरीर नसाटे साँचो माया गरेकै होइन भन्ने सोच्छन्। हुन त यो सबै कुरा आफूलाई गलत लाग्ला, तर चाहेको मान्छे गुमाउने डरले कति केटीहरूले आफूलाई प्रेमको नाममा यसरी नै म जस्तै यौवनको प्यास मेटिरहेका छन्। उसले मलाई माया गर्छु भनेको थियो। फोनमा त धेरै नै माया र केयर गर्थ्यो। अब जवानीमा त्यो फेक हो या ट्रु थाहा नहुने रहेछ। पुतलीले बत्ती देख्दा हाम फालेर गए झैँ हामी पनि यो बैंस वा उमेरमा आफूलाई त्यसरी नै समर्पित गरिँदो रहेछ। मैले पनि त छुट्याउन सकेको थिइनँ कि यो माया थियो या एट्र्याक्सन, तर उसको रूप र फिगरले म मोहित भएकी थिएँ। उसले मलाई चुम्बन गर्दै बिस्तारै बेडमा लडायो अनि उसले मेरो शरीरसँग प्रेमको नाममा जिन्दगीभर माया र साथ दिन्छु र बिहे गर्छु भन्दै खेलिरह्यो। मैले जिन्दगीमा पहिलोचोटि उसैलाई आफ्नो ठानेर शरीर सुम्पिएकी थिएँ। शरीर साटिसकेपछि त झन् उसको माया लाग्ने रहेछ। मनमा उसलाई गुमाउँछु कि भन्ने डर हुने रहेछ। आफ्नो मान्छे अरू कुनै नखरमौलीसँग बोल्यो कि भन्ने शङ्का लाग्ने रहेछ। म उसको प्रेममा चुर्लुम्म डुबेकी थिएँ।
ऊ त्यहाँ 3 दिन जति बस्यो। त्यो 3 दिनसम्म मैले घरबाट झुट बोलेर उसैसँग दिन कटाएकी थिएँ। त्यो 3 दिन उसले प्रेमको नाममा मेरो शरीरसँग खेलिरह्यो। म खुसी थिएँ कि उसले मलाई धेरै माया देखाएको थियो। 3 दिनपछि ऊ आफ्नो घर फर्कियो। जाने बेला उसलाई धेरै बेरसम्म हग गरेँ अनि बिदाईको चुम्बन गरेर उसको पर्खाइमा बसेँ। उसले पनि छिट्टै आउने बाचा गरेर गयो। हामी दिनरात फोनमा कुरा गर्थ्यौँ। म उसको प्रेममा यसरी डुबेकी थिएँ कि उसले भिडियो कलमा यो गर त्यो गर भन्दासम्म म नडराई उसको खुसीको लागि ती सबै गरिदिन्थेँ। आज पनि म जस्तै कैयौँ केटीहरू आफ्नो बोयफ्रेन्डको खुसीको लागि भिडियो कलमा नाङ्गिएका छन्। थाहा छैन हामी यो सब किन गर्छौँ उनीहरूको लागि, सायद गुमाउने डरले होला। म पनि त तिनै केटीहरू झैँ उसलाई गुमाउने डरमा हरेक पटकको भिडियो कलमा नाङ्गिने गर्थेँ। उसको अगाडि भिडियो कलमा नाङ्गिनु त मेरो आदत झैँ भइसकेको थियो। समाज जति शिक्षित हुँदै जाँदै थियो उति छाडा पनि हुँदै जाँदै थियो। प्रेम जस्तो पवित्र शब्द आजभोलि यौनसँग तुलना गर्न थालिसके। जसले शरीर साट्यो त्यसको प्रेम साँचो अनि जसले शरीर साटेन उसको प्रेम झुटो भने झैँ भइसकेको थियो। थाहा छैन यो विकृति हो या फेसन, तर माया प्रेम जस्तो कुरा कौडीको भाउमा पनि बिक्न छाडिसक्यो। एक दिनको कुरा हो, मेरो बोयफ्रेन्डले मलाई कल गरेर भन्यो कि ऊ मलाई भेट्न आउँदैछ भनेर। आफ्नो मान्छे भेट्न आउने कुराले मेरो मन फुरुङ्ग भएर आएको थियो। मैले फोनमा धेरै चुम्बन गरेर उसलाई स्वागत गरेँ। ऊ केही दिनमा नै म भएको ठाउँमा आयो अनि म उसलाई भेट्न गएँ। उसलाई देख्न साथ चुमे अनि अँगालो हालेँ। उसले पनि पुनः पहिलाको झैँ होटलको बन्द कोठामा हामी दुवैको तन र मन एक गरायो। 2-3 दिन यसरी नै गरेर उसले मसँग बिताएपछि उसले जाने बेलामा मलाई भन्यो, स्नेह, म युएसए जाँदैछु। उता पुगेर म धेरै कमाउँछु अनि ग्रिन कार्ड आएपछि तिमीसँग बिहे गर्न फर्किएर आउनेछु। त्यतिन्जेलसम्म तिमी पढेर मन कतै नडुलाउ है। ऊ नेपालमा नै मदेखि टाढा थियो, झन् अमेरिका त कति कोस टाढा थियो। ऊ जाने कुराले मेरो आँखा भरिएर आएको थियो। चाहेर पनि रोक्न सकिनँ किनकि सबै प्रोसेस भइसकेको रहेछ। केही दिनमा नै ऊ उड्ने भएको थियो। मलाई अन्तिमचोटि भेट्न आएको थियो। धेरै रोएँ उसलाई अँगालेर। घरमा कसैले माया नगरेको बेला, गाली मात्र खाएको बेला उसले मनभरि माया बोकेर आएको थियो। म उसकै म्यासेज र उसँग बोल्न पाउँदा आफूलाई खुसी महसुस गर्थेँ, तर अब त ऊ नै मदेखि झन् टाढा जाँदै थियो। मन कहाँ शान्त बस्न मान्थ्यो होला र। उसलाई उता गएर नभुल्नु है, म पर्खिरहनेछु भनेर भने। उसले पनि बाचा गरेर गयो। नभन्दै केही दिनपछि उसको उडान भयो। मेरो मन उसले आफूसँग लगेको थियो। जाने बेला उसलाई भिडियो कलमा मैले सरप्राइज दिएकी थिएँ। उसको नामको ट्याटु छातीमा लेखेकी थिएँ। ऊ धेरै खुसी भएको थियो मेरो छातीमा उसको नाम देखेर। जाने बेला आँखाभरि आँसु पारेर मसँग बिदा मागेर उड्यो सात समुद्र पारीको देश सुनौलो भविष्य बनाउनको लागि। म यता उसलाई सम्झेर रोइबसेँ। थाहा छैन कति साल उसको यादमा बिताउनु पर्ने हो। उसको यादले सताएर रातमा निन्द्रा लाग्दैनथ्यो, दिनमा भोक लाग्दैनथ्यो, न त पढ्न नै मन लाग्थ्यो। घरको किचकिच जहिले सुन्नु पर्थ्यो। ऊ अमेरिका पुगेपछि बेला बेला कल गर्थ्यो किनकि ऊ काममा व्यस्त हुन्थ्यो। तर म उसको एक म्यासेज र कलको पर्खाइमा कैयौँ रात जागा बस्ने गरेकी थिएँ। निन्द्रा लाग्दा रातमा झैँ झ्यालमा बसेर चुरोट तान्दै उसको प्रतीक्षा गर्थेँ कल र म्यासेजको। घरमा मैले चुरोट अनि बियर पिउँछु भन्ने कुरा थाहा थिएन, न त मेरो बिएफलाई नै। उसको यादमा आँसु धेरै बग्ने गर्थे। उसको एक म्यासेज आउँदा मात्र पनि मेरो मन खुसीले हर्षित हुने गर्थ्यो अनि उसले भिडियो कल गर्दा आँखाभरि आँसु पारेर चुम्बन गर्थे। दिनहरू हप्ता महिना गर्दै साल भएर बित्न थाल्यो। उसको कल पाता लिँदै जाँदै थियो। सायद व्यस्त थियो काममा। म आफूलाई यसरी नै भनेर सम्झाउने गर्थेँ। घरमा मेरो ट्याटु कसैले देखेका थिएनन्। उसको कल पाता लिँदै जाँदा मलाई धेरै छटपटी हुने गर्थ्यो। कहिलेकाहीँ कलेजको ब्यागमा नै बियर किनेर लुकाएर रातमा उसको यादमा पिउने गर्थेँ। घरमा कलेजको फी तिर्न दिएको पैसा यसरी नै उडाइरहेको थिएँ। मेरो भविष्य अन्धकार हुँदै जाँदै थियो। उसको कल र म्यासेजको प्रतीक्षामा कैयौँ रातहरू अनिदोमा बितेका थिए। बिस्तारै बिस्तारै उसले मेरो म्यासेज पनि सिन गर्न छाड्यो। मैले यतैबाट कल गर्दा पनि उसले कल ब्याक गर्दैनथ्यो। उसको यही बानीले मेरो दिमागमा झन्झन असर पर्दै जाँदै थियो। म उसको प्रेममा डुब्दै थिएँ अनि सायद ऊ मेरो प्रेममा तैरिँदै थियो। उसलाई मेरो कल र म्यासेजको कुनै मतलब लाग्न छाडेको थियो। म डिप्रेसनमा पर्दै जाँदै थिएँ। मनभित्र पीडाको ज्वालामुखी फुट्दा ब्लेडले हात काटेर उसलाई सम्झिने गर्थेँ। थाहा छैन ऊ त्यहाँ पुगेर किन निष्ठुरी बन्दैछ। मेरो कल र म्यासेजको कुनै रिप्लाई आउँदैनथ्यो। ऊ बदलिएको थियो, तर मनले कहाँ मान्थ्यो र।
तर एक दिन जब कल गरे फोन लागेन अनि फेसबुकबाट म्यासेज गर्न खोजे तर उसले मलाई ब्लक गरिसकेको रहेछ। आफूले मन पराएको मान्छेले त्यसरी इग्नोर गर्दा अनि अचानक बिना कारण ब्लक गर्दा कस्तो हुन्छ होला त्यो पल। म त छाँगाबाट खसे झैँ भएकी थिएँ, धड्कन रोकिएला झैँ भएको थियो। सोच्न पनि सकिनँ कि उसले मलाई आज यसरी अलपत्र पार्छ भनेर। यतिका दिन बिजी होला भन्दै आफ्नो मन बुझाइरहेकी थिएँ, तर आज त्यो भ्रमलाई साँचोमा परिणत गरेको थियो उसले। मन दुखेर भतभती पोलिरहेको थियो, आँखाबाट आँसुका धारा बगिरहेका थिए। बारम्बार म्यासेज लेख्नलाई खोजे तर लेख्नलाई कुनै अप्सन थिएन। कल लाग्छ कि भन्दै पागल चाहिँ बार बार कल लाएँ तर कहाँ लाग्थ्यो र। के ठुलो देश गएपछि मान्छेको मन सानो हुँदै जान्छ र। उसले मलाई सदा सदाको लागि छोडेर गएको थियो, तर मन कहाँ मान्थ्यो र। म कलेज पनि गइनँ, घरमा कसैलाई वास्ता थिएन कि म कुन हालतमा छु भनेर। हात काम्दै कोठाभित्र नै चुरोट सल्काएँ। दिमागमा धेरै कुराहरू खेलिरहेको थियो, के सही अनि के गलत केही सोच्न सकेको थिएन। मेरो शरीरसँग मात्र खेल्न ऊ नजिकिएको रहेछ। मायाको नाममा उसले मेरो शरीरसँग खेलेको थियो। न त म यो कुरा कसैलाई सेयर गर्न सक्थेँ, किनकि परपुरुषसँग सुतेको कुरा म कसरी परिवारलाई सुनाउन सक्थेँ होला र। मेरो रोजाइ त मनको थियो, सायद उसको रोजाइ केवल मेरो तनसम्म मात्र रहेछ। चुरोट यति सल्काएछु कि एकबट्टा सकिएछ। आँखाको आँसु यति खसिसकेछन् कि के भनौँ। मैले जिन्दगीमा कसैलाई यति धेरै माया गरेँ अनि विश्वास गरेँ, तर पहिलो प्रेमले नै मलाई धोकाको पाठ पढाएर फरार भयो। शरीरकै लागि प्रेम गर्नु थियो त हजारौँ थिए नि पैसामा बिक्नेहरू, तर आखिर साँचो माया गर्नेलाई नै किन फाइदा उठाउँछन् मान्छेहरू। म चिच्याएर रुन पनि सक्दिनथेँ, न कुनै उमङ्ग, न कुनै इच्छा अनि न त कुनै श्रृङ्गार। म बस उसको मायाको कारणले पागल चाहिँ भएकी थिएँ। न भोक न निन्द्रा। मेरो अवस्था घरमा थाहा पाउँदै थिए। म कलेज नै जान छोडेको थिएँ, न खानाको चिन्ता, न प्यासको, न त निन्द्राको नै। घरमा त्यसै त गाली अनि यता चुरोट खाएको र बियर पिएको थाहा पाएपछि त झन् बाबाले पनि धेरै पिट्नुभयो। मामुको त गाली नै काफी थियो, तर ती सबैको पीडाभन्दा पनि माया प्रेमले दिएको धोकाले धेरै मन दुख्दो रहेछ। माया लागेकी थिएँ कसैलाई मनदेखि अनि धेरै खुसी पनि थिएँ, तर पलभरमा नै कोही आयो, आफ्नो बनायो, मेरो तन र मनसँग खेलेर फरार भयो। मेरो हाँसो अनि खुसी सबै लिएर बदलामा आँसु र पीडा दिएर गयो। म दुब्लाउँदै जाँदै थिएँ। कोठादेखि बाहिर मलाई जान पनि मन लागेको थिएन। कतिजना आएर सम्झाए तर मैले कसैलाई कारण भन्न सकिनँ। म बस त्यही धोकेबाजको यादमा मात्र रोएर दिन र रात कटाउने गर्थेँ। चञ्चल छुच्ची अनि रिसाए केटीलाई उसको धोकेबाज मायाले एकान्तमा बस्ने खालको बनाइदिएको थियो। आँसु झारिरहने अनि पुराना यादहरूमा डुबाउने बनाएर ऊ भागेको थियो। किन खेल्छन् मान्छेहरू अर्काको भावनासँग, बस त्यही शरीरसँग मात्र खेल्न। आत्महत्या गर्न नखोजेको कहाँ हो र मैले, तर मेरो हात काटिएको देखेपछि मेरो परिवारले हरेक कुरा मेरो कोठाबाट गायब गरेर मलाई कोठाभित्र नै थुनेर राखेका थिए। मानौ मैले कुनै गहिरो अपराध गरेकी थिएँ। मैले साँचो माया लाएँ, तर म नै आज कारागारमा झैँ कैदी जीवन बिताइरहेकी थिएँ त्यो बन्द कोठामा। जसले सजाय पाउनु पर्ने हो ऊ त म जस्तै फेरि कुनै युवतीसँग झुटो मायाको खेती गरेर लुट्दै होला। त्यति धेरै भरोसा र विश्वास गरेको नतिजा आज उसले मलाई यो सब दिएको थियो। मेरो सोच अनि हरेक आँसु र अनिदो निन्द्रामा केवल ऊ मात्र थियो। म एकोहोरिन थालेकी थिएँ। चुपचाप टोलाएर आँसु झार्ने खालको बनाएको थियो उसले। आवाजविहीन भएकी थिएँ म, अनि मेरो त्यो अवस्था केवल त्यो बन्द कोठाले मात्र बुझ्न सक्थ्यो। साँच्चै मान्छेले सोचे जस्तो केही नहुने रहेछ। सच्चा प्रेमको हार अनि झुटो प्रेमले ताण्डव मचाउने कलियुग रहेछ। म जस्तै कैयौँ युवतीहरू यसरी नै प्रेमको नाममा सारा तन र मन सुम्पिएर अन्त्यमा धोका खाएर बिचुक भएका होलान्। कसरी सम्हाल्न सक्छन् होला आफूलाई यस्तो बेला? म त आफूलाई जिउँदो छु या मरिसके केही थाहा नपाउने अवस्थामा थिएँ। भन्छन् नि, आत्मा अनि होस हराएको जिउँदो शरीर मात्र। आँसु पनि सुकेर मेरो गालाभरि रेखा बनाएर बसेको थियो। धोकेबाजलाई जति सम्झियो उति पीडा हुने। मेरो अवस्था नाजुक भइसकेको थियो। म पूर्णतया डिप्रेसनमा परिसकेकी थिएँ। उता पढाइ उस्तै पूर्ण विराम लागेर बसेको थियो अनि यता प्रेममा बिछोड। परिवारले त मलाई आजसम्म कहिल्यै बुझ्न सकेन। छोरी हुने अर्काको घर जाने जात सोचेर होला मेरो र भाइको रेखदेखमा सधैँ कमी मलाई मात्र आएको थियो। आमाले त हरेक सन्तानलाई बराबर देख्छिन् भन्छन्, तर भिन्नता सुरुमा आमाबाट नै हुने रहेछ। उद्देश्य बिना कि मान्छे भएकी थिएँ म। अब म पहिला चाहिँ रहिनँ अनि सायद पुनः त्यो अवस्थामा फर्किन पनि सक्दिनथेँ होला।
मेरो हरेक अस्तित्व नै लुटिएको थियो। साथमा श्वास बाहेक केही थिएन। बस अब त त्यही श्वास जाने दिन कुरेर मात्र बसेकी थिएँ, किनकि आत्मा त धोकेबाजको मायाले नै मरिसकेको थियो। सलाई कोरेर आफ्नै शरीर जलाउँदा पनि त्यति धेरै पीडा हुँदैन होला जति उसको धोकाले मलाई पीडा दिएको थियो। सात समुद्र पारी ऊ रमाइरहेको थियो होला, तर धोका खानेको हालत कस्तो भएको छ भनेर उसले एकचोटि पनि सोचेन। कति स्वार्थी हुन्छन् यी छोरा मान्छेहरू, दुई पलको माया दिएर जिन्दगीभर साथ र माया दिन्छु भन्दै सारा लुटेर अलपत्र पारेर गइदिन्छन्। लाग्ला कि कुनै दिन उसलाई पनि मेरो आँसुको श्राप। आज रमाउला, भोलि त पक्कै यी पीडाले झरेको आँसुको मूल्य त अवश्य त्यसले पनि त तिर्नुपर्छ नि। भगवान त्यति निर्दय पनि त हुनुहुन्न होला नि कि साँचो माया गर्नेले मात्र धोका खानुपर्छ भन्ने। पालो सबैको आउँछ, तर आएर के गर्नु, मेरो त जिन्दगी सकिएको थियो। त्यो धोकेबाजले सजाय पाए पनि म पहिला चाहिँ हुन सक्दिनँ। मेरो पहिलो प्रेम अनि पहिलो धोकाले जिन्दगी नै फिक्का बनाइदिएको थियो। तर जो कमजोर छ उसैलाई सबैले हेप्छन् भनेको चाहिँ मेरो त्यो अवस्थाको कुनै वास्ता नै नगरी मेरो लागि घरमा बाबा र मामुले बिहेको कुरा अगाडि बढाउनु भएछ। न त मलाई बाँच्नु नै थियो, न त बिहे गरेर कुनै भविष्य बनाउनु नै। तर सायद घरमा म उहाँहरूको लागि बोझ भएको थिएँ होला। मलाई पराई घर पठाउनको लागि घरमा बाबा र मामुले केटा खोज्न थाल्नुभयो। जिउँदो लासलाई सम्म मान्छेहरूले सिँगारेर अर्कालाई नासो लगाउन कतिसम्म गिर्छन्। नभन्दै केही दिनपछि मलाई हेर्न केटा पक्ष आए। मलाई सिँगार गरेर सजाइयो। मामुले भने झैँ सबैलाई चिया वा जुस दिएर आफूलाई संस्कारी देखाउन लगाइयो। म केवल चुपचाप थिएँ। घरकाले नै मलाई बुझ्न नसकेपछि मेरो अरू सामु कुनै औचित्य थिएन। सबै कुराकानीपछि बिहेको छिनोफानो भयो। मैले त केटा कस्तो छ त्यो पनि ख्याल गरिनँ, न त वास्ता नै थियो, किनकि दिमाग र मनभरि केवल त्यही धोकेबाज मात्र घुमिरहेको थियो। केही दिनपछि घरमा बिहेको तयारी पनि भयो। केही मात्रामा आफन्त बोलाएर सामान्य तरिकाले मेरो विवाह सम्पन्न गराइयो। तर आँखाबाट एक थोपासम्म आँसु झरेन। सायद आँसुको सागर पनि सुकेको हुँदो त्यही धोकेबाजको मायाले गर्दा। घरमा बोझ भएकी म आज पराईको हातमा सुम्पिएर खुसी मनाउँदै थिए मेरो परिवार। सायद यही दिनको लागि मलाई जन्म दिए झैँ। के छोरी मान्छे पराई घर जाने जात भनेर नै हो त यति धेरै अपहेलना गर्छन् परिवारले। हुन त माया नै पो कहाँ पाएर मैले, म पराईकी भएकी थिएँ। के देखेर मन पराए त्यो अन्जान मान्छेले थाहा थिएन। म कहिल्यै नदेखेको अनि नचिनेको मान्छेको श्रीमती भएर जाँदै थिएँ। म दुलही बनेर नौलो घरमा प्रवेश गर्दै थिएँ। थाहा छैन त्यहाँको माहौल कस्तो छ, परिवार कस्तो छ। म ती सबै कुरामा अन्जान थिएँ। सानैदेखि गाली खाँदै हुर्किएकी म पराई घरमा पनि त कसैको अन्डरमा बस्नुपर्ने त होला। समाजको बन्धनले नाम दिएको एक चिम्टी सिन्दुरले म आज अर्कैको घरको नासो भएकी थिएँ। हिजोको दिनमा पनि न मेरो पहिचान थियो न त आज नै। हिजोको दिनमा बाबा र आमाको नामबाट चिनिएकी थिएँ भने विवाहपछि सायद फलानाको बुहारी वा फलानाको श्रीमती भनेर चिनिने त होला। मलाई स्वागत गरियो अनि एउटा बन्द कोठामा केही बेर बाहिर बसाएर भित्र लगियो, जहाँ स्वागतको नाममा बेडमा सजाएर राखिएको थियो सुगन्धित फुलहरू। मलाई चाहिँ एउटा जिउँदो लासलाई फुल बिछ्याएर जलाउनको लागि चिता तयार गरिए झैँ लागेको थियो। थाहा छैन आत्मा मरिसकेको मान्छेको मृत शरीरसँग के पाउँछ होला र मेरो नवश्रीमानले। म थचक्क बसे बेडमा। यादहरू कालो बादल झैँ मडारिएर मेरो आँखाबाट आँसुको बर्सात भई बर्सिन थालेका थिए उही धोकेबाजलाई सम्झिएर। केही बेरपछि उक्त नवश्रीमान पनि आउनुभयो। आएर ढोका बन्द गर्नुभयो। सानो 0 वाटको बल्ब बालियो अनि मेरो छेउमा आउनुभयो अनि बिस्तारै मलाई बेडमा लडाउनु भयो। यो पलमा झलझली विगत सम्झिरहेकी थिएँ। मेरो आँखाबाट आँसु खस्दै थिए, तर उसलाई कुनै मतलब थिएन। उसलाई त बस स्वागरातको नाममा मेरो शरीरसँग खेल्नु थियो। परिस्थिति उही थियो। हिजोको दिनमा उसले पनि यसरी नै बन्द कोठामा लडाएर मेरो शरीरसँग खेलेको थियो भने आजको दिनमा पनि पुनः कसैले मलाई लडाउँदै थियो मेरो शरीरसँग खेल्नको लागि। तर त्यो हिजोको अवस्थामा केवल मायाको बन्धन थियो भने यो अवस्थामा सिन्दुरको। तर आखिर लुछिने त हामी छोरी मान्छेको शरीर नै त हो। ऊ पनि बिस्तारै मेरो छेउमा पल्टियो अनि जिउँदो लासमाथि आफ्नो पुरुषार्थ देखाउन थाल्यो। न त मसँग उसको लागि कुनै फिलिङ्स नै थियो, न त उसले मेरो कुनै अवस्था नै निहाल्ने प्रयास गर्यो। उसलाई बस यो रातको फाइदा उठाउनु थियो। म जिउँदो लास झैँ उसको लागि आफूलाई समर्पित गर्दै थिएँ। दिमाग र मनमा धोकेबाज थियो। शरीर कसैको कब्जामा थियो सिन्दुरको नाममा। आँसु खस्दै थियो, ऊ सलबलाउँदै थियो। त्यो केवल रात थिएन, थियो त मेरो जिन्दगीको कालो दिन।
कसैलाई माया गरेर आज अरू नै कोहीसँग मैले विवाह गरेर सुहागरात मनाइरहेकी थिएँ। चाहेको मान्छे कहाँ पाइँदो रहेछ र? ऊ थकित शरीरलाई सुताउने प्रयास गर्दै थियो अनि म आफ्नो आँखाको आँसु धोकेबाजलाई सम्झिएर सम्हाल्ने प्रयास गर्दै थिएँ। अब त चाहेर पनि म उसको हुन सक्दिनथेँ। सिन्दुर लाएर कसैले मलाई आफ्नो बनाइसकेको थियो। मेरो शरीर अनि मनमा अब पराई मान्छेको अधिकार थियो, जुन म चाहेर पनि नकार्न सक्दिनथेँ। मेरो जिन्दगी अब उसको हातमा थियो। म फलानुको श्रीमती भनेर सबैले चिन्ने थिए भोलिबाट। मेरो नयाँ परिचय यो समाजले दिएको थियो। हिजो जन्मघरमा छोरी थिएँ, आज बुहारी भएकी थिएँ कसैको घरको। मेरो जिन्दगीको नयाँ अध्याय सुरु हुँदै थियो। भारी मन लिएर बिहान उठेर फ्रेस भएँ। घर फरक भएर के गर्नु, आखिर जहाँ रहे पनि छोरी मान्छेले घरको काम गर्नै पर्ने रहेछ। आफ्नो भाग्य नै खोटो रहेछ भन्दै आँखाबाट खस्न लागेका हरेक आँसुलाई आँखामा नै बिलाएर काम गर्न थालेँ। सबैको लागि चिया अनि नास्ता बनाएँ। धोकेबाजको माया मन र दिमागबाट गएको थिएन। म अब कसैको घरकी बुहारी थिएँ। पढाइ त्यस्तै भयो, न पढ्न नै सकेँ न त चाहेको मान्छे पाउन नै। समयले बारम्बार मलाई पीडा मात्र दिएर डिप्रेसनको शिकार बनाएको थियो। थाहा छैन म मरिसकेको शरीर कति दिन बाँच्छु। मनभरि पीडा हुँदा पनि अरूको लागि फिक्का आँसु छरेर रमाए जस्तो गर्नुपर्ने छोरीको जिन्दगी। मैले आफ्नै श्रीमानको मुहार हेर्न पाएकी थिएन। खाना खाने बेला भयो, सबैजना आए अनि उहाँ पनि। जब मैले उहाँलाई देखेँ तब मेरो मुखबाट आवाज निस्कन सकेन। मभन्दा सायद 15 साल बढी उमेरको हुनुहुन्थ्यो होला उहाँ। हेर्दा मेरो बाबाको उमेरको मान्छे, आधा कपाल नभएको, कपाल फुल्न लागेको, मोटो शरीर अनि हल्का कालो वर्णको। म भर्खर 19-20 वर्षकी कलिलो केटी। एकपल त मुटु नै बन्द होला झैँ महसुस भएर आएको थियो। उहाँलाई देख्दा लाग्यो कि साँच्चै म मेरो बाबा र मामुको लागि बोझ नै रहेछु। मनभित्र आँसुका भेल बगे पनि उहाँहरूको अगाडि देखाउन सकिनँ। सबैले खाना खाइसकेपछि म आफ्नो कोठामा गएर धेरै रोएँ। मेरो जिन्दगीसँग खेलेर भगवान पनि खुब हाँसिरहेका हुँदो। पीडै पीडाको पहाड कम थियो र जुन अबका जिन्दगी आफूभन्दा 15 साल बढीको उमेरको पाको मान्छेसँग बिताउनु पर्ने मैले। तर मेरो चित्कार कसले सुनिदिने, कोही थिएन मलाई बुझ्ने। म बुहारीको नाममा नोकर थिएँ। घरको सबै काम अनि सासू र ससुराको स्याहार अनि श्रीमानको कपडा, घर सफा गर्दा यति धेरै पीडा हुन्थ्यो कि मानौ म मान्छे होइन मेसिन हो। तर आइया थाके गले अनि सक्दिनँ जस्तो कुरा म गर्न सक्दिनथेँ, किनकि यहाँबाट पनि निकालिदिएपछि मेरो जाने कुनै घर थिएन। मामुले त बिदाई गर्ने बेला अब आफ्नो भाग्य आफै बना, दुःख पाएँ भन्दै माइत नआउनु भनेर भनिसक्नु भएको थियो। साँच्चै छोरी मान्छेको न जात हुने रहेछ न त घर नै। घरमा हुन्जेल बाबा र मामुको थरले चिनिन्थे, तर बिहेपछि श्रीमानको थरले। हिजो अधिकार बाबा र मामुको लाग्थ्यो भने आज श्रीमानको। हामी नारी त केवल कठपुतली न हौँ, जसले जे भन्यो त्यही गर्ने, नगरे समाजले औँला उठाउने, नाना थरी भन्ने। सबै घरको इज्जत चाहिँ केवल नारीकै टाउको माथि किन? भन्न त भन्छन् नारीलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर, तर कैयौँ नारीहरू कोही घरमा त कोही विवाहपछि घरमा नै दबिएर बसेका छन्। कसैलाई सुनाउँदा इज्जत जाने डर अनि नसुनाउँदा पीडाले मन सम्हाल्न नसकिने अवस्था हुने। दिमागमा कहिलेकाहीँ त मर्ने विचार आउँथ्यो। सोच यस्तो कहाँ सजिलो हुने रहेछ र मर्नलाई पनि। केही दिनहरू राम्रैसँग बितिरहेका थिए। म आफूलाई बिस्तारै सम्हाल्दै विगत भुल्ने प्रयास गर्दै थिएँ। केही दिन बितेपछि घरमा मलाई दबाउन थालियो। सासुआमा कराउन थालिन्, श्रीमानले पिट्न थाले। कहिले मातेर आउने त कहिले घर नै नआउने। यता ससुराले मेरो शरीरमा आँखा लाउन थाले। यस्तै ससानो कुराहरूले म फेरि डरमा पसेर डिप्रेसनमा पर्दै थिएँ। मलाई टर्चर गर्न थालियो अनि कारण एउटै थियो, दाइजो। नारी भएर जन्म लिनु अनि त्यसैमाथि यति धेरै अन्याय सहेर बस्नुपर्ने। न घरकाले मर्म बुझ्छन्, न त विवाहपछि श्रीमानले नै, न त उसको परिवारले नै। हामी नारीहरू आफ्नो भाग्य नै खोटो रहेछ भन्दै रुँदै बस्छौँ। श्रीमानको घरमा दुःख पाएँ भनेर पनि सुनाउन सक्दैनौँ। समाजले हुने खानेकी बुहारी देख्छ होला बाहिरबाट, तर भित्रबाट मात्र थाहा हुन्छ। ठुलो घरभित्र बस्ने मान्छेको मन अक्सर सानो हुन्छ अनि गरिब परिवारबाट बुहारी बनेर भित्रिएकी नारीको त कुरै छोडौँ, नोकर बराबरको हैसियत हुन्छ। मलाई जहिले सासूले तेरो माइतबाट केही दिएनन्, कस्ता कन्जुस अनि गरिब परिवारको घरकी छोरी माग्न गइएछ भन्दै दिनकै कुरा गरेर मन नै रुवाउनुहुन्थ्यो।
यता श्रीमानले पनि दिनकै पिट्दै माइतबाट यो दिएनन् अनि त्यो दिएनन्, जा लिएर आइज नत्र घरबाट निकालिदिन्छु भन्दै धम्काउन थालेका थिए। उता ससुरा बा घरमा कोही नभएको मौका छोपी कहिले कम्मरमा त कहिले ढाड पछाडि अनि कहिले छातीमा हात पुर्याउँदै म छु नि त नडरा भन्दै शारीरिक तनाव दिन्थे। सासूले वचनको प्रहार, श्रीमानले जथाभावी पिट्ने अनि ससुराले शरीरको अङ्ग अङ्गमा हात फिराएर मलाई मर्नु न बाँच्नु बनाएका थिए। त्यति धेरै सहेर पनि अर्काको घरमा बुहारी बनेर काम गर्नुको पीडा सायद बिहे गर्ने धेरै मात्राले बुझेका हुँदा हुन्। सुनाउ त कसलाई सुनाऊ म मेरा मनका हालहरू, सुनिदिने दैव पनि त आज पराई भएको थियो। डिप्रेसनले म पुरै लास झैँ भएकी थिएँ। मनभित्र रहेको पीडा बाहिर कसैलाई नसुनाउँदा झन झन भित्रभित्रै मार्ने रहेछ। म भित्र मनबाट मर्दै थिएँ। विवाह गरेको धेरै महिना बितिसक्दा पनि घरबाट मलाई कहिले फोन आएन। तर यता श्रीमानको घरबाट भने सधैँ माइत जा अनि दाइजो लिएर आइज भन्दै गाली गर्थे, पिट्थे। श्रीमानले मातेर चुरोटको ठुटाले पोलिदिएको दागहरू प्रशस्त थिए मेरो शरीरभरि। त्यो नर्क जस्तो घरमा दयनीय अवस्थामा बसेकी थिएँ म। सुनिदिने कोही थिएन, बस एक्लै थिएँ। नारी हो नि म, सहनु पर्दो रहेछ। जे जस्तो भए पनि आफ्नो बाबा र मामुको धेरै याद आउने रहेछ बिहे गरेपछि। उहाँहरूले नबोलाए पनि म दसैँको बेला घर जाने भएकी थिएँ। यता श्रीमान अनि सासूले खाली हात नआउनु भन्दै थर्काए। म मनभरि पीडा बोकेर फिक्का आँसु छर्दै माइत गएँ। बिहे गर्दा जस्तो अवस्था थियो म त्यस्तै थिएँ। चैत वैशाखको हावाहुरीले रुख नङ्ग्याए झैँ हाँसो बिनाको मान्छे भएकी थिएँ म। माइत जाने बाटो आयो केही बेरको यात्रापछि। आफ्नो जन्मगाउँको बाटोमा पाइला टेक्न पाउँदा मन धेरै खुसी हुने रहेछ। ती खेली हिँडेको बाटो पहराहरू हेर्दै म घरतर्फ जाँदै थिएँ। मसँगै पढ्ने केटीहरू कोही थिएनन्, सायद सबैको बिहे भइसकेको हुँदो। केही बेर हिँडेपछि म घरदेखि केही पर आइपुगेँ। मेरा बा र आमा उहाँहरूको छोरासँग धेरै खुसी रहेछन्। म आँखाभरि आँसु पारेर घरतिर लागेँ। मलाई नजिक देखेपछि मामुले अचम्मित हुँदै भन्नुभयो, के भयो, किन आएकी? अनि खै त ज्वाइँ साहेब, पक्कै झगडा गरेर सधैँको लागि आएकी होस् भने घरमा पाइला नटेक। हामीले बिहेकै दिन तँलाई यो घरबाट सदा सदाको लागि बिदा गरिसक्यौँ। मामुको कुराले मन धेरै गोच्यो। म आएकोमा उहाँहरूलाई कुनै खुसी थिएन। बाबाले पनि भन्नुभयो, अब दुःख पाए पनि सुख पाए पनि तेरो भाग्य हो नि तेरो जिन्दगी हो। बुढाको घरमा सुख पाए पनि दुःख पाए पनि त्यो यहाँ माइतमा लिएर सुनाउन नआइज। हामीले जुन दिन विवाह गरेर सुम्प्यौँ नि हो त्यही दिन हाम्रो कर्तव्य सकियो। जुन बाटो आई सम्झेर त्यही बाटो भएर फर्की। बाबाको कुरा सुनेर झन भक्कानी। मेरो परिवार अब मेरो रहेन, उहाँहरूको लागि छोरी एउटा श्राप रहेछ। म झोला फ्यात्त भुइँमा राखेर आँखाभरि आँसु पारेर रुवा थालेँ सुकसुक गर्दै। यत्तिका महिनापछि पनि मेरो परिवार उस्तै रहेछन्। उहाँहरू मेरो लागि कहिले बदलिन सक्नु भएन। मेरो मामु त छोरी मान्छे हो नि, तर पनि खै किन उहाँले मेरो मन बुझ्नु भएन। मैले त्यति वचन सुनेपछि एक पाइला पनि अगाडि बढाउन सकिनँ। न त घर नै जान सक्थे त्यो वचन सुनेर, न त श्रीमानको घर नै। जाने बेला आँसु खसाल्दै भने, छोरी भएर जन्म दिएकै बेला घाँटी थिचेर मारिदिनु पर्थ्यो नि आमा, आज यति धेरै पीडामा बाँच्नु पर्ने त थिएन। भारी मन अनि आँखाभरि आँसु बोकेर म गन्तव्यविहीन यात्री झैँ यताउता भौतारिँदै हिँड्न थालेँ। बाटोमा हिँड्दा मन्दिरमा बज्ने घन्टी सुन्दा मात्र पनि भगवानदेखि तर्सिन थालेँ। मान्छेको जीवनमा सबै ढोका बन्द भए पनि भगवानले एउटा बाटो खोलिदिनुहुन्छ भन्ने सुनेको थिएँ, तर त्यो घन्टी बजिरहेको भगवानको मन्दिर पनि बन्द थियो। सायद भगवानले पनि मेरो लागि ढोका बन्द गरिदिनु भयो। सायद पूर्वजन्ममा निकै ठुलो पाप गरेकी हुँदो हो मैले। जाउँ त कहाँ जाउँ अब, मेरो जाने ठाउँ कतै थिएन। एक त धोका दिने त्यो धोकेबाजको याद पनि आइरहेको थियो अनि अर्कोतिर आफ्नै जन्म दिने परिवारले सम्म वास्ता गरेनन्। श्रीमानको घर जाउँ त दाइजो नल्याएको न्युमा कुटपिट अनि मानसिक तनाव मात्र दिन्थे। आँखाभरि आँसु पारेर म त्यो टन्टलापुर घाममा हिँडिरहेकी थिएँ। केही पर सानो चौतारी थियो, म त्यहीँ थचक्क बसेँ। आँखाको आँसु रोकिने नाम लिइरहेको थिएन। आफूलाई हेरेँ, कस्ती थिएँ आज, परिस्थितिले कहाँबाट कहाँ पुर्याइदियो। भोलिको दिन त राम्रो होला, कसैले त मलाई बुझ्ला। धेरै माया लिएर त कोही राजकुमार मेरो लागि आउला भन्ने जुन सपना देख्थेँ पहिला पहिला, ती सबै व्यर्थ रहेछन्। कल्पनाको संसारभन्दा वास्तविकताको संसार धेरै फरक हुने रहेछ। वास्तवमा आफ्नो भाग्यमा जे छ त्यसैसँग सन्तुष्ट हुनु नै जिन्दगी रहेछ। अरूका घरमा छोरी चेलीलाई कति माया र हौसला दिन्छन्, तर आफ्नो घरमा त न विगतमा खुसी पाए न त माया नै। भोलि त सुख पाउला अनि रमाउला भन्दा भन्दै जिन्दगीले मलाई बेसहारा बनाएर एक्लो बनाइदिएको थियो।
मेरो लागि यो संसार बनेकै होइन झैँ लाग्न थालेको थियो। पुरै संसार नै अन्धकार लागेर आउन थाल्यो। पीडाहरू पनि मेरो मनभित्र छटपटिएर रुँदो हो, बाहिर प्रस्फुटन हुन नपाएर। मैले दबाएर राखेको पीडा सुनिदिने दैवले त बहिष्कार गरिदिए, झन् मान्छेले त के सुन्लान्, बरु उल्टै मेरो शरीरको व्यापार गरिदिए। कहिले माया प्रेमको नाममा लुटे त कहिले सिन्दुरको नाममा। अब जानलाई मसँग कतै ठाउँ थिएन, न आफन्त न साथीभाइ। मान्छेको जिन्दगीमा कस्तो कस्तो परिस्थिति आउँदो रहेछ। मन र दिमागले सहन सकुन्जेल त सङ्घर्ष गरिँदो रहेछ, तर नसक्दा थाकिँदो रहेछ। वरिपरि केही परका मान्छेहरू आफ्नै तालमा काम गर्दै थिए, कोही व्यापार त कोही रमाउँदै अनि घुम्दै थिए। म ती सबै दृश्यलाई आफ्नो मन र मस्तिष्कमा समायोजित गर्दै कल्पनाको संसारमा हराउँदै थिएँ। तर जति नै कल्पनामा हराए पनि वास्तविकता कहाँ लुक्दो रहेछ र। म बसेको चौतारी परको खोला छेउमा केही मान्छेको भिड देखेँ। खोलामा बाढी आएको थियो। खोलामाथि रहेको पुलमा गएर हेरेँ। कोही रुँदै थिए त कोही उदास थिए। मरेको मान्छेको लास ल्याइएको रहेछ। मेरो तल लास ल्याउँदा लासको मुहार हेरेँ, कति उदास थियो। सायद म जस्तै पीडै पीडाले दबिएको हुँदो। मान्छेहरू कुरा गर्दै थिए, बिचरा विदेश गएको रहेछ, केही वर्षपछि फर्केर आउँदा श्रीमती अर्कैसँग पहिला गएछ, सहन नसकेर आत्महत्या गरेछ। जुन कुरा सुनेर मेरो आँखा फेरि भरिएर आयो। सबैको आफ्नै पीडा रहेछ। बिचरा परिवारको सुनौलो भविष्यको लागि परदेशिएको थियो होला। कति सपना आफ्नो मारेर पछिको दिनको लागि पैसा जोगाएर नखाई नखाई पठाएको थियो होला। बिहे गरेको श्रीमतीलाई विश्वास गरेर पैसा पठाएको थियो होला। के थाहा थियो होला र उसलाई पनि कि फर्किएर आउँदा न उसको कमाइ थियो न त आफूले जिन्दगी बिताउने मान्छे नै। बिचरा कति रोयो होला हरेक कुरा सम्झिएर। अन्तत सहन नसकेर आत्महत्या गर्यो होला। सायद म जस्तै डिप्रेसनमा परेर मनको पीडाको बोझ बोक्न नसकेर संसार नै त्याग्यो होला। तर म किन जिउँदो छु? मलाई पनि त यो पीडाको संसारबाट मुक्ति पाउनु छ। मलाई पनि यो बोझ बोक्न गाह्रो भएको छ नि। मेरो पनि त सुनिदिने कोही छैन, न आफन्त न त परिवार नै। सायद भगवानले मेरो लागि यही बाटो खोलिदिनु भएको होला ताकि म यो पीडाबाट मुक्त हुन सकौँ। सायद संसारलाई पनि म बोझ भएको हुँदो, त्यही भएर होला मृत्युको बाटो देखाइदिनु भएको भगवानले। आज बुझ्दै थिएँ किन मान्छेले आत्महत्या गर्छन् भनेर। मेरो पनि त कोही छैन हो। अब मेरो जिन्दगीको अन्तिम उपाय नै यही हो, म कसको लागि बाँचौँ? त्यतिन्जेलसम्म तल ल्याइएको लास जल्दै थियो चितामा। सायद बल्ल यो पापी संसारबाट मुक्त पाएकोमा खुसीले संसार त्यागेको हुँदो। मेरो दिमागमा पनि मर्ने कुरालाई लिएर धेरै विचारहरू खेल्न थाल्यो। नचाहँदै नचाहँदै मेरा पाइलाहरू त्यो पुलमाथि चढ्न पुगे। आँसु बगिरहेका थिए मेरा, अनि तल बाढीले खोला बढाइरहेको थियो। अनि बिस्तारै आँखा बन्द गरेर मैले आफूलाई मृत्युलाई अँगालेँ। मैले आफैलाई त्यो खोलामा समर्पित गरेँ, कहिल्यै यो संसार नदेख्न पाऊँ भनी। हो, मैले त्यही पुलबाट हाम फालेँ, कहिल्यै नफर्कने गरी। आखिर जिन्दगीभर जे कुराको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ त्यो मृत्यु नै त रहेछ। बाँच्ने होडबाजी गर्नु नै त अन्त्यमा मृत्यु पाउनु रहेछ। तर यसरी तनावे तनावमा पागल चाहिँ आफू नै बर्बाद भएर मर्नु भनेको संसारमा विश्वास लायक मान्छे नपाउनु सरह हो। के छोरी हुनु धरतीको बोझ हो र? हिन्दू धर्ममा त धरतीलाई माताको नाम दिइन्छ, तर पनि किन छोरीलाई नै नराम्रो हेला गर्छन्? न त घरमा राम्रो व्यवहार देखाउँछन्, न त विवाहपछि नै। छोरा सरह उसले पनि स्वतन्त्र बाँच्ने अधिकार पाउनुपर्छ। कहिलेसम्म निरङ्कुशताको साङ्लोमा बाँधिनु पर्ने नारीहरू? तर मैले पनि त धेरै बाँच्ने प्रयास गरेँ। जिन्दगीका हरेक चुनौतीसँग सामना गरेँ। आँसुको ढाल बनाएर हरेक पीडा मनभित्र नै दबाएर राखेँ। तर साथ दिने अनि पीडा सुनिदिने मान्छे नभएपछि मैले मृत्युको बाटो रोजेँ। यो मेरो रहर थिएन, न त इच्छा नै, तर परिस्थिति यस्तो आयो कि मेरो लागि मृत्यु नै सही थियो। मृत्युमा पनि मैले आइया भन्न सकिनँ, किनकि पीडा लुकाएर पहाड जो बनाएकी थिएँ मनमा। सारा स्वार्थी संसारबाट आफूलाई अलग गराएकी थिएँ। मलाई लिन कोही आए झैँ लागिरहेको थियो, कोही मलाई गचगच्याइरहेको थियो। जब मेरो होस आयो तब त्यो निलो गगन देखेँ। पानीका थोपाहरू बर्सिरहेका थिए। आफ्नो वरिपरि मान्छेको हुल देखे तब थाहा भयो कि मेरो भाग्यमा त मृत्यु पनि नसिबमा रहेनछ। भगवानले मेरो जिन्दगीको अन्तिम इच्छा पनि पुरा गर्न दिएनन्। मलाई त्यही मलामी आउनेहरूले बचाएका रहेछन्। म बेहोसिएको रहेछु। कसैले कराइरहेका थिए त कसैले बिचरी भनिरहेका थिए।
शरीरका कपडा सबै भिजेका थिए। म फेरि त्यही स्वार्थी संसारमा फर्किएर आएकी थिएँ। धेरैले सम्झाए कि यसरी मर्नुहुन्न भनेर, तर कसैले सोधेनन् कि किन मर्न चाहे कि भनेर। बरु उल्टै कोसँग लागि होली अनि श्रीमानले थाहा पाउँछ होला भनेर मर्न चाहे कि भन्दै कुरा काट्दै थिए। मर्न नदिएर उल्टै नराम्रो वचनको प्रहारले मेरो मन झन मार्दै थिए मान्छेहरू। सबैलाई त यो रमिता जस्तो लागेछ, तर मेरो पीडा त बस मलाई मात्र थाहा थियो। जिन्दगीमा धेरै दुःख पाउनु छ भने मृत्युले पनि हार खाँदो रहेछ। भाग्य लेख्ने विधाता पनि रमाइरहेको हुँदो हो मेरो भाग्यमा खुसीको रेखा मेटेर। कस्तो पापी संसार हो यो, बाँच्दा पनि अनेक नराम्रो बोलेर पिटेर बाँच्न दिँदैनन् अनि मर्न चाहँदा पनि मर्न दिँदैनन्। महान पल्टिएका थिए होलान् मलाई बचाउन पाएकोमा ती मान्छेहरू, तर उनीहरूले यो बुझ्न चाहेनन् कि मलाई बाँच्नुभन्दा मृत्युमा ज्यादा खुसी छ भनेर। म सरासर केही नभनी अघि बसेको चौतारीनिर गएर बसेँ। मेरो झोला त्यहीँ थियो। म चाहेर पनि माइत जान सक्दिनथेँ। अब जे जस्तो भए पनि आफ्नो श्रीमान पापी नै भए पनि जाने विकल्प नै त्यही थियो मेरो। म लाचार अनि विवश भएर गएँ। म जान साथ मेरो झोला हेरियो, खोतलियो। केही नल्याएको जोखमा सासु आमाले नराम्रो वचन लाइन अनि मुखभरि थुकिदिन्। श्रीमानले त लात नै लात हानेर अहिले मारिदिन्छु भन्दै जथाभावी पिट्न थाले कपालमा समाउँदै। म आइया कि आइया भनेर चिच्याउँदा मेरो आवाज केवल त्यो बन्द कोठाभित्र मात्र गुन्जियो। मेरो पुकार सुनिदिने कोही थिएन। म बेहोस हुने गरी मेरो श्रीमानले पिटेपछि ससुरा आएर आफ्नो छोरालाई रोके। छोरा रिसाउँदै बाहिर निस्क्यो। सासु आमा फतफताउँदै अर्को कोठामा लागिन्। मेरो आँसुसँगै केही रगतका भेल पनि बगेका थिए। शरीरभरि निलडाम र घाउहरू प्रशस्त थिए। उठ्न नसक्ने अवस्थामा थिएँ। जस्तो दुःख पाए पनि बाँच्नु पर्दो रहेछ। मैले भोग्दै थिएँ कि आमा शब्द हरेक आमालाई नसुहाउँदो रहेछ। आमाको नाममा राक्षस पनि हुँदा रहेछन्, जसले अर्की नारीको मर्म बुझ्न नचाहँदा रहेछन्। हामी नारीको मूल्य त कौडीको भाउ बराबर रहेछ, पैसा नै सबै थोक रहेछ। झन् बुहारीलाई त कहाँदेखि सक्दा रहेछन् र। म सकि नसकी उठेँ अनि भिजेको कपडा खोल्न थालेँ। आँखाभरि आँसु थियो, बाहिर पानी बेजोडले बर्सिएको थियो। मेरो राक्षस जस्तो श्रीमान बाहिर कुनै अर्की केटीसँग आजको रात बिताउँदै थियो होला। मेरो सिन्दुरको कुनै अर्थ थिएन, त्यो त एउटा रङ मात्र भयो। पैसा छैन भने सिन्दुर र पोते पनि मूल्यहीन हुने रहेछ। गालाहरू सुन्निएका थिए अनि आँखाहरू पनि। रुँदै आँसु पुस्दै कपडा खोल्दै गर्दा पछाडिबाट ससुरा आएर कोठाको ढोका लगाए अनि मलाई बेडमा लडाए। अघि पिटाइ खाएको शरीरमा कुनै ताकत थिएन, न त छुट्नलाई न त कराउनलाई। यही मौका पारेर ससुरा बाले मेरो यौवनसँग खेल्न थाले। रातभर खेलिरहे अनि म विवश नारी श्वासको बलमा गुहारिरहेकी थिएँ आँसु झार्दै, तर त्यो श्वासको आवाज बर्सातसँगै विलीन भइरहेको थियो। बर्सातसँगै आवाज पनि मन्द हुँदै गएको थियो। एउटा पुरुष नारीको शरीर नै क्षति पुर्याउने अनि अर्को पुरुष त्यति क्षति पुगेको शरीरको इज्जत उतार्ने। त्यसै त सानैदेखि पल पल मरिरहेकी थिएँ म। डिप्रेसनले आजसम्म पनि छोडेन। नारीको भावना, मन अनि शरीरसँग खेलेर के पाउँछन् आखिर यी पुरुषले? दुखाइ त सबैको उस्तै होइन र। फेरि किन दुखाइको परवाह नगरी मान्छेहरू नारीमाथि यसरी हाबी हुन्छन्? बर्सात बिस्तारै शान्त हुँदै गयो अनि मेरो ससुरा पनि। एउटी लाचार छोरी समान बुहारीमाथि आफ्नो पुरुषार्थ देखाएर एउटा ससुरा नामक पुरुषले आफ्नो मर्दाङ्गी देखाएर आफूलाई खुब महान सोचेको हुँदो। आत्मा र शरीर त मरिसकेको थियो मेरो, तर पनि मान्छेहरूले फाइदा पाउन साथ जिउँदो लासलाई सम्म छाडेनन्। ससुराले आफ्नो प्यास मेटाएर बाहिर निस्क्यो। त्यसै त पिटाइ खाएर शरीर दुखेर मर्नु लागेको थिएँ, झन् त्यसैमाथि मेरो इज्जत पनि आज लुटिएको थियो। साँच्चै आफ्नाले नै त रहेछ नि चोट दिने त। म आफूलाई सकि नसकी आँसु चुहाउँदै बाथरुममा पसेँ अनि नाङ्गो शरीर नुहाउन थालेँ। शरीरका रगत जति सबै पानीले बगाउँदै थियो, तर इज्जत पखाल्न सकेन पानीले पनि। म लुटिएकी थिएँ। रुँदै आफ्नै शरीर कोतार्न मन लागेर आयो, तर दुखाइले मेरो शरीर एकदमै नाजुक भएको थियो। धेरै बेर पानीमा रुचेर आँसु झार्दै आफूलाई सम्हाल्ने प्रयास गरेँ। त्यो रात अनेकौँ सोचेर नै बित्यो। म पूर्णतया चुर्लुम्म डिप्रेसनमा पुगिसकेकी थिएँ। एकोहोरिन थालेकी थिएँ। कोही आओस् या जाओस् केही मतलब थिएन। श्रीमानले गाली गरे पनि पिटे पनि मलाई दुखाइको अनुभव नै हुन्थेन। त्यतिसम्म म डिप्रेसनमा पागल भइसकेकी थिएँ। आफ्नै तालमा काम गर्थेँ। काम बिगार्दा पिटाइ पनि खान्थेँ, तर म नरुन्थेँ न त कराउँथेँ नै, बस चुपचाप बस्थेँ। आँसु पनि रित्तिएको थियो। ससुरा बालाई त्यो दिनदेखि झन् सजिलो भएको थियो। छोरा अफिस जाने अनि आमा चाहिँ कोठामा नै बसेर केवल सिरियल मात्र हेर्ने। त्यही मौकामा हर दिन ससुरा आफ्नो यौवनको प्यास मेट्ने अनि जाने गर्थे।
मैले रोक्नै छोडिदिइसकेकी थिएँ, किनकि म आफू जिउँदो छु जस्तो कहिल्यै लाग्दैन थियो। आफूले फेर्ने श्वास पनि भारी लागेर आउन थालेको थियो। कैयौँ दिनहरू अनि रातहरू सुतेको थिएन, न त खाना नै खाएकी थिएँ, न भोकको चिन्ता न निन्द्राको। डिप्रेसनले मलाई भित्रभित्र खाइरहेको थियो। मनभित्रको पीडा बाहिर निस्कन नपाएर होला म टोलाउने भएकी थिएँ पागल झैँ। कहिले एक्लै बरबराउँथे त कहिले पागल जस्तै एक्लै रुन्थेँ। न त मेरो बच्चा नै भएको थियो। श्रीमानले मेरो कोखबाट आफ्नो बच्चा कहिले पाउन दिनु भएन। सधैँ औषधि खुवाउन लाउनुहुन्थ्यो, तर यो पटक न औषधि खाएन त आमा बन्छु भन्ने कुनै इच्छा नै थियो। म केवल मृत्युको पर्खाइमा थिएँ। श्रीमान बाहिर अरू नै केटीसँग मस्त थियो। म त त्यो घरमा केवल नोकर समान मात्र थिएँ। आमा र श्रीमानले पिटे पनि हेला गरे पनि फाइदा चाहिँ केवल ससुराबाले मात्र उठाएका थिए, जुन कुरा न आमालाई थाहा थियो न त मेरो पापी श्रीमानलाई। जब मान्छे अन्याय सहन सक्दैन नि, सहँदा सधैँ पनि अनि आफ्नो मनभरिको पीडा बाहिर निकाल्न पाउँदैन नि, तब मान्छे पागल हुँदा रहेछन्। म पनि त पागल भएकी थिएँ। एक्लै रुने, कराउने, टोलाउने जो गर्थेँ। म दुब्लाउँदै जाँदै थिएँ। तर जतिसुकै कुरा लुकाए पनि एक न एक दिन गरेको कुकर्म सबैको सामु आउँछ भने चाहिँ मैले सबैजना बेलुकाको खाना खाइरहेको बेला भमिट गरेँ। त्यसपछि के चाहियो र आमाले भनिन्, लौ न, यो अलक्षणीले त कुन चाहिँको पेट बोकेछे, हाम्रो इज्जत त माटोमा मिलाउने भई। यति भन्दै मेरो कपाल बुताल्न थालिन्। श्रीमानले उठेर पिट्दै भन्न थाले, भन कुकुर्नी, कसको पेट बोकिस्? मैले त तँलाई छुन नै छोडिसकेको थिएँ, तँलाई आज नमारी छोड्दिनँ, छिटो भन कसको पेट बोकिस्? मैले जवाफ दिन्छु होला भन ठानेर ससुरा बा पनि हतार हतार आएर मलाई झापड हान्दै भन्न थाले, बुहारीको नाममा कलङ्क रहेछ यो त, कस्ती आइमै रहेछ, हाम्रो इज्जत नै जाने भो, यसलाई यसै छोड्नुहुन्न। मेरो कुरा त्यहाँ कसैले सुन्न चाहेनन्। मलाई तीनजनाले मिलेर पिटे। अन्त ससुराले आफ्नो पोल खुल्ने डरले गर्दा उनले भने, यो कुरा बाहिर गयो भने हाम्रो इज्जत जान्छ, यसलाई मार्नुपर्छ। त्यो कुरा सुनेपछि मेरो श्रीमानले लडाएर हात समाए अनि सासुआमाले खुट्टा। मेरो घाँटी ससुरा बाले थिच्न थाले। मलाई निमोठिँदै थियो। त्यसै त धेरै दिनदेखि नखाएको शरीर अनि नसुतेका अनिदो शरीरमा कहाँ ताकत थियो र। म हल्लिनसम्म पाएको थिइनँ। उनीहरूको आँखामा पश्चाताप भन्ने कुरा नै थिएन, न त मान्छे मार्नमा कुनै अप्ठ्यारो नै लागेको थियो। मेरो आवाज दबिँदै जाँदै थियो, आँखाबाट आँसु खस्दै थियो। मलाई पीडा दिने पापीहरूले नै मिलेर संसारबाट बिदा दिँदै थिए। बाहिर चट्याङ हान्दै बादल गज्रिँदै पानी जोडले पर्न सुरु गर्दै थियो अनि यता मैले बिस्तारै श्वास फेर्न बन्द गर्दै थिएँ। केही पलमा नै मेरो मुटुको धड्कन रोकिएको थियो सदा सदाको लागि। अनि मेरो मृत्युको शोकमा आकाश पनि बादल फाटेर रोएको थियो। पीडै पीडामा मडारिएर म डिप्रेसनमा परेर मरिसकेकी नारीलाई आज पापीहरूले सदा सदाको लागि मारेका थिए, कहिले यो संसार नदेख्ने गरी। अनि म पापको संसारबाट मुक्त हुँदै थिएँ सधैँको लागि। यो हाम्रो समाजको वास्तविकता हो। आज पनि बुहारी वा छोरीलाई यस्तै पीडा र मानसिक तनाव दिएर मार्न बाध्य बनाइन्छ कि त मारिन्छ। आखिर कहिलेसम्म डिप्रेसनको शिकार भएर बाँच्ने? कहिलेसम्म दाइजोको न्युमा नारीलाई मार्ने? अब त आवाज उठाउने हो कि यस्तो पापीहरूको विरुद्ध? डियर एक्स, 5 सालको विदेश यात्रापछि नेपाल जाँदै थिएँ। घरमा मेरो श्रीमती र मेरी एउटी छोरी थिए, मेरी बुढी आमासँग। चाडबाडमा नगएको पनि 5 साल बितेको थियो। घरको पारिवारिक अवस्था राम्रो थिएन, त्यसैले 5 साल बिताएको थिएँ। मन कसलाई हुन्छ होला र भर्खर बिहे गरेको श्रीमती र बुढी आमालाई छोडेर परदेशिनको लागि। तर पनि बाध्यता त्यस्तै परेपछि अनि आफन्त केवल नामको मात्र भएपछि सबै नातालाई मनभित्र साँचेर परदेशिनु सायद हरेक नेपालीको अवस्था हुनुपर्छ। भर्खर बिहे गरेर छोडेर विदेशी पनि 5 सालपछि घर फर्किने बेला मेरी छोरी 4 सालकी भइसकेकी थिइन्। उनले बाबा भनेर हरेक भिडियो कलहरूमा मसँग बोल्ने गर्थिन्। सानैदेखि उनलाई बोक्न पाएको थिइनँ, तर पनि मेरो श्रीमती र आमाले हुर्काउनु भएको थियो। रहर कसलाई हुँदैन होला र आफ्नो सन्तानलाई आफ्नो हातले खेलाउने, माया गर्ने, चुम्ने। म टाढा रहेर केवल महसुस मात्र गर्न सक्थेँ। मेरो परिवारले खोजिदिएको केटीसँग बिहे भएको थियो। मनभरि यी सबै कुरा सोचेर 5 सालमा मैले धेरै प्रगति गरेर होला म घर फर्किँदै थिएँ। आफ्नो देश भनेको आफ्नै देश हुने रहेछ। खाडीको बसाइ मलाई पुगिसकेको थियो।
त्यसैले छुट्टीमा नेपाल फर्किँदै थिएँ मनभरि माया बोकेर। धन्न मेरो श्रीमती मलाई बुझ्ने थिइन्, त्यसैले मलाई हमेसा साथ दिइरहन्। उनको पनि रहर थियो होला अरू चाहिँ आफ्नो श्रीमानसँग रमाउने, तर उनले परिस्थिति थाहा पाएर होला कैयौँ रहरहरू मनभित्रै दबाएर मलाई परदेशबाट बोलाउन कहिल्यै चाहेनन्। घरमा श्रीमती, आमा र छोरीलाई नेपाल आउँदै गरेको खबर गरेँ। सबैजना खुसी थिए। बुढेसकालमा बुढी आमालाई पनि त छोराको सहाराको खाँचो थियो। आँखाभरि आँसु पारेर मलाई स्वागत गर्दै हुनुहुन्थ्यो भने श्रीमतीका आँखा पनि रसाएका थिए। केही बेरको भिडियो कल पश्चात मैले फोन कट गरेर लागेँ एयरपोर्टतर्फ। परिवारलाई सम्झिँदै केही बेरपछि मेरो उडान भयो नेपालतर्फ। सबैलाई विदेशको चिनो अनि छोरीलाई लत्ता अनि कपडासहित खेलौना बोकेर म उड्दै थिएँ आकाशमाथि आफ्नो जन्मभूमितिर। केही बेरको उडानपछि मैले 5 सालपछि नेपालको काठमाडौँमा अवस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरित गरेँ। आँखा रसाएको थियो आफ्नो देशमा हुन पाउँदा, अनि त्यसैले होला प्लेनबाट झर्न साथ आफ्नो देशको माटोमा शिर राखेर चुमे। त्यसपछि म घरतर्फ लागेँ। साँझमा घर पुगेँ। वर्षौँ भएको थियो घर छोडेर परदेशिएको। घर जाने ती गल्लीहरू, साथीभाइहरू अनि खेलेर हिँडेका हरेक ठाउँहरूले मेरो आँखा रसाइरहेका थिए। 5 साल विदेश बसेर ऋण तिरेर बनाएको सानो घर थियो। सबैजना खाना खान लागेका थिए। म भान्सा बाहिर उभिएर भने, आमा, काली, छोरी। मेरो आवाज सुनेर सबैले म भएतिर हेरे। एकछिन त कोही पनि बोलेनन्। सबैजना आवाजविहीन भएका थिए, तर आँखाबाट अश्रुधारा बगिरहेका थिए। सबैजना खाना छोडेर आँसु बगाउँदै मलाई अँगाल्न आए। आमाको खुट्टा ढोकेँ। आफ्नो छोरालाई यत्तिका सालपछि देख्दा कुन आमाको मन रुँदैन होला र उहाँको आँसु पुछिदिएँ। मेरी श्रीमतीलाई अँगाले, उनी पनि धेरै रोइन्। छोरीलाई बोके अनि चुमे। आँखाभरि छोरीको पनि आँसु थिए। वर्षौँदेखि नजिकबाट नदेखेर होला मलाई मुसारिरहेकी थिए। मेरो आँखा पनि रसाएका थिए। वर्षौँपछि घरमा खुसियालीको रुवाई भएको थियो। के गर्नु, भविष्य बनाउनको लागि परिवारलाई खुसी बनाउनलाई परदेशिनु पर्ने कस्तो बाध्यता हो यो हरेक नेपालीको। सबैजनालाई अँगालेर म धेरै रोएको थिएँ। केही बेरपछि सबैजनाले मिलेर खाना खायौँ। छोरी मसँग नै बसी। धेरै कुरा गर्ने भइसकेकी रहेछ, अझ भनौँ बुझ्ने भइसकेकी थिए। त्यो रात धेरै कुरा गरे सबैसँग। मन खुसीले रमाइरहेको थियो। छोरीले मेरो साथ छोडेकी नै थिएन। मैले सबैको लागि भनेर किनिदिएको सामानहरू दिएँ। छोरीलाई पनि धेरै थोक दिएँ। ऊ धेरै खुसी भई। त्यसपछि त्यो रात जसोतसो बित्यो। भोलिपल्ट बिहान उठेर फ्रेस भएर खाना खाएँ। शनिबारको दिन भएर होला मेरी छोरीको स्कुल पनि बिदा थियो। म घरमा नै सबैसँग मिलेर गफ गरिरहँदा मलाई देखेर चिन्ने गाउँलेहरू, साथीहरू अनि आफन्तहरू आएर कुरा गर्न थालेका थिए। केही बेर घरमा नै बसेर धेरैसँग कुराकानी भएपछि छोरीलाई लिएर गाउँ डुल्न मन लाग्यो। त्यसपछि छोरीलाई हातमा समाएर गफ गर्दै गाउँ डुल्न थालेँ। बाटोमा चिन्नेहरूसँग बोल्दै कुरा गर्दै म हिँड्दै थिएँ। गाउँ धेरै परिवर्तन भइसकेको रहेछ। अझ भनौँ ती सानो गल्ली जस्ता बाटोहरू ठुलो रोड बनिसकेका रहेछन्। गाउँ पनि बाक्लो बस्ती झैँ भइसकेको थियो। गाउँमा धेरै किराना पसल अनि होलसेल पसल र होटलहरू पनि खोलिसकेका रहेछन्। धेरै हिँडेर होला मेरी छोरी थाकेर प्यास लाग्यो भनेर भन्न थालिन्। अनि मैले छोरीलाई बोकेर पसलतर्फ लागेँ। छोरीले कोक खाने भनिन्। मैले छोरीको लागि एउटा कोक किनिदिएँ अनि छोरी पिउन थालिन्। छोरीलाई पछाडि बोकेर म घर फर्किँदै थिएँ, छोरीसँग कुरा गर्दै हाँसो मजा गर्दै। केही बेर हिँडेपछि मेरो नजर अचानक त्यहाँ पुगेर अडियो, जहाँ देख्न साथ मेरो आँखा रसाएर आएका थिए अनि मुखबाट एउटै नाम निस्कियो, शीतल। शीतललाई देख्न साथ मलाई मेरो विगत झलझली याद आउन थाल्यो। शीतल यानि कि मेरो विगत। यत्तिका 5 सालमा मैले त उनलाई भुलिसकेको थिएँ, तर आज अचानक आफ्नो आँखा अगाडि नै देख्दा मेरो आँखाबाट आँसु छल्किएको थियो। मेरा पाइलाहरू टक्क अडिएका थिए। आँसुका ढिकाहरूले मेरो आँखा धमिल्याउन थालेका थिए। वर्षौँपछि मैले मेरो एक्स गर्लफ्रेन्डलाई देख्दा मेरो मन भक्कानिएको थियो। उनी पनि आफ्नो श्रीमानसँग आउँदै थिइन्। मेरो काँधमा मेरो छोरी अनि उनको साथमा उनको श्रीमान थियो। हामी दुवैजनाको नजर जुधेको थियो। बदलाव थियो हामी दुवैमा। माया गाढा भए पनि हामी एक हुन सकेनौँ। बाध्यता र परिस्थिति नै त्यस्तै थियो। उनलाई देखेर होला वर्षौँदेखि मनभित्र चिहान बनाएर राखेको उनको माया र यादहरू एकैसाथ आएका थिए आँसु बनेर। उनको पनि आँखा रसाएका थिए। पहिलाको दिनमा म कस्तो थिएँ, अहिले कस्तो भएको देखेर होला उनको पनि आँखाले मलाई हेर्न छोडेको थिएन।
विवाहित हामी दुवै थियौँ अनि एकै ठाउँको पनि, तर यसरी विगतलाई वर्षौँपछि भेट्छु जस्तो लागेको थिएन। उनमा धेरै परिवर्तन देखेको थिएँ, हेर्दा मात्र पनि माया लाग्ने खालको। सिउँदोमा लपक्क रातो सिन्दुर अनि गलामा रातो तिलहरी लाएर श्रीमानको पछि पछि आउँदै थिइन्। तर उनी पहिला जस्ती थिएनन्। उनी धेरै दुब्लाएकी थिइन्, किन हो थाहा थिएन, या त श्रीमानले पो पिट्थ्यो कि। मनभित्र त्यस्तै अनेकौं कुराहरू खेल्न थालेको थियो। गालाहरू सुकेका थिए उनका। उनी मेरो नजिक आइपुग्दा मेरो अगाडि नै आँसुका थोपा झार्दासम्म नरो शीतल भनेर अँगाल्न सकिनँ, किनकि हामीलाई यो समाजले छुट्याइदिएको थियो, कहिल्यै एक नहुने गरी। आफ्नो भन्ने अधिकार हामी दुवैलाई थिएन, थियो त केवल अन्जानको सम्बन्ध। उनको आँसु खस्दा मेरो मनमा चिसो पसेको थियो। मेरो शरीरका रौँहरू ठाडा भएका थिए भने म कामिरहेको थिएँ। आखिर जे जस्तो भए पनि माया गरेको मान्छे थिइन् उनी। मन अमिलो भयो उनको आँसु र उनको अवस्था देखेर। श्रीमान चाहिँ खाइलाग्दो थियो अनि मेरी एक्स चाहिँ खान नपाए झैँ। सम्बन्ध राम्रो थियो या थिएन थाहा थिएन, तर त्यो दृश्यले भने पक्कै मलाई नराम्रो लागेको थियो। उनी माइत आएकी थिइन् आफ्नो श्रीमानसँग। उनी पर ओझेल नभएसम्म मैले हेरिरहेँ। त्यसपछि छोरीले के भयो बाबा भनेर भन्दा मात्र झस्किएँ अनि केही होइन भन्दै आँसु पुछेर म लागेँ घरतर्फ। घर पुगेर थाके झैँ गरेर छोरीलाई मामुसँग राखेर म पल्टिन गएँ। त्यही अघिको दृश्यले मेरो मन र दिमागमा अशान्ति पैदा गरिरहेको थियो। कसैलाई सोध्न पनि सक्दिनथेँ। हुन त गाउँमा सबैलाई थाहा थियो उनको र मेरो प्रेमको चर्चा, तर आज परिस्थिति अलग थियो हाम्रो। सोधौँ त के भनेर सोधौँ अनि कसलाई? त्यति राम्री मान्छे दुब्लाउँदा त कस्तो नराम्रो देखिन रहेछ। उनी पहिला कति राम्री थिइन्, जसले हेऱ्यो उसले आँखा झिमिक नभएसम्म हेरिरहन्थ्यो। हल्का हुने खानेको घरकी छोरी थिइन्। हामीले पढ्ने स्कुल अलग भए पनि गाउँमा भेटघाट हुन्थ्यो, तर त्यो बचपनको बेला यो माया प्रेम केही त थिएन। तर जब स्कुल सकिएर कलेज पढ्न थाल्यो तब हामी दुवैजना आकर्षित भएका थियौँ। हाम्रो कलेज अलग भए पनि गाउँ एउटै थियो। आज पनि याद छ त्यो दिन जब गाउँबाट पिकनिक लगिँदै थियो। त्यस बेला मेरा साथीहरूले मलाई भने, आज त शीतललाई प्रपोज गर यार, कहिलेसम्म मनको कुरा नभनिराख्छस्, उसले पनि आश गरेकी हुन्थ्यो तैँले प्रपोज गर्छस् र स्वीकार गरौँ भनेर। मलाई साथीहरूको कुरा पनि ठिकै लाग्यो, तर पनि मनभित्र डर भने धेरै नै थियो। बचपनदेखि सँगै खेले पनि माया जस्तो कुरा भन्न डर भने लाग्ने रहेछ। एकातिर डर पनि थियो कि फेरि कसैले प्रपोज गर्ने पो हो कि भनेर। त्यो बेला पिकनिकमा फेरि मनको कुरा भन्न सजिलो पनि हुने बाहिर भेटेर भन्नुभन्दा पनि। मलाई साथीहरूले हौसला दिएका थिए। कमजोर थिइनँ, तर पनि आफ्नो परिवारको आर्थिक अवस्था उनको भन्दा नाजुक भएको कारण कतै मेरो गरिबीको कारण मेरो माया स्वीकार पो नगर्ने हो कि झैँ लागेको थियो। म सरासर गएँ। चिसो मौसममा जाडोले गर्दा धेरै प्रपोज गर्ने कुराले म कामिरहेको थिएँ। साथीहरूले बेस्ट अफ लक भनेर इसारामा भन्दै थिए। शीतल साथीहरूसँग पिकनिकमा बिहानीको खाजा, चिया अनि कफी बनाउन सहयोग गर्दै थिए। जति जति म नजिक जाँदै थिएँ उति उति मेरो गला सुक्दै थियो भने धड्कन बढ्दै थियो। प्यास लागे चाहिँ भयो भने पाइला पनि सर्न मानिरहेको थिएन। सोच्दा सोच्दै अलिअलि गरेर पाइला अगाडि सारेर भए पनि म शीतलको छेउमा पुगेँ। म उनको पछाडि थिएँ। बोलाउन खोजे आवाज नै निस्किएन। लौ बर्बाद, शीतल भनेर भन्न खोज्छु, श्वास बाहेक केही निस्के म मरिजाउँ। त्यो डर अनि उनको जवाफ के आउला भन्ने कुराले होला म निशब्द भएको थिएँ। त्यसै बेला शीतल पछाडि फर्किन्। मलाई देखेर जसङ्ग भइन् अनि भनिन्, अबुई कस्तो ठिङ्ग उभिएको मेरो पछाडि आएर बोल्नु पर्दैन, कस्तो सातो नै गए जस्तो भयो। म केवल उनको कुरा सुनिरहेँ। मेरो मुहार रातो निलो अनि कालो भएको थियो। उनले फेरि सोधिन्, के भयो, किन टोलाएको यसरी? मैले केही जवाफ नै दिन सकिनँ। उनले मेरो हातमा चिउरा र भुजिया मिसाएको खाजा र चिया दिइन्। मैले त्यो समाएर त्यसै गरी उभि नै रहेँ। म नगएको नि टोलाएको देखेर उनले फेरि सोधिन्, के भयो, केही भन्नु छ र? मैले उनको आँखामा हेरेँ। उनी मबाट केही सुन्न खोजिरहेकी थिइन्, तर म लाटो झैँ भएको थिएँ। हे पागल जस्तो, जाऊ उता गएर खाऊ भन्दै मेरो टाउकोमा प्याट्ट हानेर फेरि काम गर्न थालिन्। म लुसु लुसु बिरालोको चालमा साथीहरू भएको ठाउँमा गएर बसेँ। साथीहरूले सोधे, प्रपोज गरिस् त, अनि के भने शीतलले? मैले न्यास्रो हुँदै भने, आवाज नै निस्किएन यार, के भयो भयो, काम्न पो थाले उनलाई देखेपछि त। साथीहरू सबैजना गल्ला हाँस्न थाले। एउटाले भन्यो, हेर आज भन्न सकिनस् भने भरे अर्कोले प्रपोज गर्देला अनि मनको कुरा जिन्दगीभर मनमै हुन्छ, न त शीतल नै पाउँछस् अनि।
साथीको कुरा सुनेर उनलाई गुमाउने डर भयो मनमा, अनि चाहिँ जे पर्ला पर्ला भनेर शीतललाई प्रपोज गर्छु भन्ने अठोट गरेँ। साथीहरूले यो पटक चाहिँ फाइनल गर्नु भनेर भने। म खाजा खाइसकेर शीतललाई प्रपोज गर्न उठ्ने लाग्दा शीतल हामी भएतिर आउँदै थिइन्। साथीहरूले उकास्दै थिए अनि भन कि भन भनेर। अनि मैले उनी छेउमा आउँदा उठेर भन्ने लाग्दा शीतलले भनिन्, कुन चाहिँ बोका हो कुन्नी अर्कालाई प्रपोज गर्दो रहेछ, मैले त एक झापड लगाएर आएँ, यतै बसेर खान्छु खाजा। उनले यति भन्दा सुन्नेहरू सबैले मतिर हेर्न थाले अनि म थचक्क भुइँमा बसेँ चुपचाप। शीतलको कुरा सुनेर सबैजना म जस्तै स्तब्ध थिए। म आफै पनि उनको कुराले जकडिएको थिएँ। अघिसम्म आएको जोस पलभरमा नै उत्रिएको थियो। शीतल फतफताउँदै अघिको कुरा बारम्बार भन्दै हाम्रो छेउमा बसेर खाजा खान थालेकी थिए। उनी खाइन्जेल कसैले पनि केही कुरा निकाल्न सकेनन्, न त बोल्न नै। खाजा खाइसकेर शीतल गई। शीतल गएपछि साथीले भन्यो, शीतलको रिस त पहिलोचोटि देखेको यार, अब कसरी प्रपोज गर्छस् तैँले? प्रस्ताव राख्दैमा झापडा हान्ने केटी रहेछ। साथीको कुराले मलाई पनि डर लागेर आएको थियो, तर भन्छन् नि साथीहरू फटा हुन्छन् भन्ने चाहिँ एउटाले भन्यो, त्यो केटा त अपरिचित थियो, झापडा हानी, तर तँ त चिनेको मान्छे होस् नि, के थाहा तैँले प्रपोज पो गर्छस् कि भनेर अरू कसैलाई चान्स नदिए कि हो कि। साथीले मलाई उचाल्दै थियो। फेरि अर्को साथीले पनि थप्यो, त्यो केटाले प्रपोज गर्यो भन्दै तँलाई नै किन सुनाउन आई भनेपछि उसले चाहन्छ कि अरूले भन्दा तैँले चाहिँ शीतललाई प्रपोज गरोस् भन्ने पो चाहन्छ कि। साथीहरूले मलाई कुरा लाएर उचाल्दै र पछाड्दै थिए। मलाई भने त्यो झापडको कुरा सुनेर 1% पनि हिम्मत थिएन। मैले साथीहरूलाई एकछिन चिसोमा फ्रेस भएर घुमौँ अनि केही आइडिया आउला कि भनेर भने। त्यसपछि सबैजना त्यो चिसो मौसममा घुम्न थाल्यौँ। शीतल पनि साथीहरूसँग घुम्दै अनि फोटो खिच्दै थिए। थाहा छैन यति राम्री मेरो मनले खाएकी शीतल मेरो भाग्यमा पो छ कि नै। प्रेम गुम्ने डर पनि थियो। मैले पनि साथीहरूसँग घुमेर फोटो खिचेँ। केही बेर घुमेपछि खाना खाने बेला भयो। हामी सबैजना खाना खान थाल्यौँ। बाँड्नेमा शीतल नै थिए। मलाई धेरै मासु दिएर मुसुक्क हाँसेकी थिए। मलाई भने डर लागेर आएको थियो। थाहा छैन त्यो मुस्कानमा के रहस्य लुकेको छ। म साथीहरूसँग बसेर खाना खान थालेँ। घरिघरि म उनलाई हेर्थेँ, उनी आफ्नै काममा व्यस्त थिइन्। बेला बेला मैले उनलाई हेर्दा अचानक उनले पनि मलाई हेर्न पुग्थिन्, तर म मुन्टो बटाएर अरूतिर नै हेरेर नाटक गरेर खाना खान्थेँ। डर लाग्थ्यो कतै एकहोरो किन हेरेको भनेर झापड हान्छ कि भनेर। खाना खाइसकेर म साथीहरूसँग बसेँ। स्पिकरमा गीत बज्दै थियो। खाना खाइसकेर साथीहरू नाच्दै थिए। म उदास थिएँ मनको कुरा शीतललाई भन्न नपाएकोमा। मेरो उदासीपन देखेर एउटा साथीले भन्यो, चिन्ता नगर यार, मसँग हिम्मत दिने औषधि छ। मैले भने, कस्तो औषधि? उसले मलाई लग्यो एउटा होटलमा अनि एक क्वार्टर खुकुरी रम मगायो अनि त्यसमा मन तातो पानी हाल्दै भन्यो, ला यो औषधि पिहाल, तेरो हिम्मत आउँछ। मैले भने, छ्या यो त रक्सी हो, खान्नमा यस्तो। उसले भन्यो, यो पिएर त हेर, हिम्मत गरेर शीतललाई मन परेको कुरा तैँले भन्न सक्छस्। उसले मलाई धेरै बेर कर गर्यो अनि मलाई पनि मनको कुरा भन्नलाई हिम्मत चाहिएको थियो, त्यसैले एकै तालमा स्वाठै पारेँ। केही बेरमा मलाई कस्तो टाउको घुमाउला झैँ भएर आयो भने केही पल अघि जाडो भएको थियो, अहिले हल्का गर्मी भए झैँ लागेर आयो। लाएको ज्याकेट फुकाले अनि साथीलाई भने, हिँड्जाउँ, शीतललाई आज प्रपोज गरेर छाड्छु। साथी खुसी भयो अनि हामी सबै आफ्नो ग्रुपमा गयौँ। कोही नाच्दै थिए त कोही बसेर हेर्दै थिए। शीतल नाच्दै थिए। म पनि त्यही भिडमा पसेँ अनि शीतलको नजिक गएँ। नाच्दै गर्दा मैले उनको हात समाएँ अनि अलि पर जाउँ न कुरा गर्नु छ भनेर भने अनि केही पर तानेर लगेँ। उनी चुपचाप मेरो हरकत हेर्दै थिइन्। केही पर लगेर मैले भने, शीतल म तिमीलाई पहिलादेखि नै धेरै माया गर्छु, तर भन्न कहिल्यै सकिनँ। आज भन्दैछु Sheetal, I love you so much, do you love me? मैले उनलाई I love you भनेर भने। त्यसपछि मलाई उनको जवाब सुन्नलाई मेरो कान आतुर थियो, तर पछाडिबाट कसैले मलाई बोलाए झैँ लागिरहेको थियो। मलाई डिस्टर्ब भइरहेको थियो, तर जब गालामा चड्कन पर्यो तब म झसङ्ग भएँ। थाहा पाएँ कि म त घरमा रहेछु, आफ्नै बेडमा बरबराउँदै रहेछु। भोलिपल्टको बिहानी भइसकेछ। मलाई कुनै होस थिएन। मेरो साथीहरू मलाई भेट्न बाहिर आएका रहेछन्। मामुले रक्सी खाएको कारण मलाई झापडा हान्नु भएको रहेछ। मामुले धेरै गाली पनि गर्नुभयो। पिकनिकमा प्रपोज गरेकोसम्म याद थियो, तर त्यसपछि के भयो मलाई केही याद नै थिएन। मलाई जान्नु थियो कि के भयो भनेर। मेरो टाउको दुखिरहेको थियो। म फ्रेस भएर बाहिर निस्केँ। बाहिर मलाई साथीहरूले देखेर भने, ओए तँलाई कस्तो छ अहिले? मैले भने, ठिक छ, तर हल्का टाउको दुखिरहेछ।
साँच्ची हिजो के भयो मलाई त केही होस छैन त। एउटा साथीले भन्यो, साँच्ची तँलाई केही थाहा छैन के भयो भनेर? साथीको कुराले मनमा डर पैदा भयो, कतै मैले शीतललाई नराम्रो पो केही गरेँ कि भनेर। अनि मैले सोधेँ, महाकसम केही थाहा छैन यार, भन्न के भयो हिजो? मेरो साथीले भन्यो, तैँले जब शीतललाई तानेर आफ्नो मनको कुरा भन्दै थिइस् त्यो बेला हामीले पनि हेरिरहेका थियौँ, तर अचानक तैँले उल्टी गरेर शीतललाई अँगाल्न पुगिस्। हामी सबै दौडिएर आयौँ अनि तँलाई उठायौँ। शीतलको कपडाभरि तेरो बमिट लागेको थियो। हामीलाई त धेरै डर लागेको थियो, अब शीतलले सबैलाई कराउने भई भनेर। उसले थाहा पाए कि तैँले रक्सी पिएको छस् भनेर। तर हामीले सोचे जस्तो केही भएन। उसले आफ्नो शरीरमा लागेको बमिटको परवाह नगरी उसले तँलाई समाउन आई अनि हामी सबैलाई चिसो पानीले उसलाई सफा गर्नलाई भनी। उसले पनि आफ्नो कपडा बदलेर आई। त होसमा नै थिएनस्, तर त बेहोसीको तालमा हुँदा सबैभन्दा धेरै चिन्ता र केयर केवल उसैले मात्र गरी। बसमा पनि गाह्रो हुन्छ होला भनेर रुमालले तेरो टाउकोमा बाँधिदिए अनि उसले आफूसँगै राखेर उसको अँगालोमा तँलाई सुताएर ल्याई। जुन दृश्य देखेर हामीलाई लाग्यो कि उसले तँलाई पनि धेरै माया गर्दिरहेछ। हामीलाई पछुतो पनि भयो कि बेकारमा तँलाई रक्सी पिउन कर गर्यौँ भनेर। ऊ उदास थिए बाटोभरि। तैँले त्यो यात्राभरि दुई तीनचोटि फेरि पनि बमिट गरिस्। सबै उसैले सोरी। साँच्चै उसले तँलाई धेरै माया गर्छे। बस तैँले प्रपोज सुरुमा गरोस् भनेर होला ऊ कुरेर बसेकी थिए। साथीको कुरा सुनेर मेरो आँखा रसाएर आएका थिए। साथीहरूले सबैले रक्सी पिउन कर गरेकोमा सरी पनि भनेर भने। मन एकातिर खुसीले गदगद भइरहेको थियो भने अर्कोतिर मेरो कारण उसलाई धेरै दुःख भएको कारण पछुतो पनि लागिरहेको थियो। उसलाई भेटेर माफी माग्न मन लाग्यो। उसको घर मेरो घरदेखि 5 मिनट पर थियो। उसलाई मैले मेरो घरदेखि परको जङ्गलमा गएर कुरेर बसेँ, किनकि ऊ सधैँ एउटै समयमा आएर घाँस काट्ने गर्थे। म उनी आउनु अघि नै गएर बसेँ। थाहा छैन कसरी उनको सामु म मेरो नजर मिलाउन सक्छु होला र। यस्तै कुरा सोचिरहेको बेला मैले उनलाई केही परबाट डोको बोकेर घाँस काट्न आउँदै गरेको देखेँ। उनी जति नजिक आउँथिन् उति मेरो धड्कनको चाल तीव्र हुन थालेको थियो। उनी पनि सायद केही सोच्दै आएकी हुँदियो। केही नजिक आएपछि उनले पनि मलाई देखिन् अनि डोको फालेर हँसिया लिएर दौडिँदै आइन् अनि रिसले रातो रातो आँखा पार्दै उनले मलाई झापड हानिन्। हेर्दा मात्र नरम थिए शीतल, तर गालामा उनको थप्पड परेपछि थाहा भयो हात पनि गरम नै हुँदो रहेछ छोरी मान्छेको। माया गर्ने मान्छेको झापड पनि नराम्रोसँग खाएको थिएँ। उनले रिसाउँदै भनिन्, तिमीलाई कसले रक्सी पिउन लायो हँ? कति गाह्रो भयो मलाई सम्हाल्न। म नभएको भए के हुन्थ्यो तिम्रो? मैले डराउँदै गालामा हात राखेर भने सानो आवाजमा, त्यही प्रपोज गर्नलाई हिम्मत थिएन अनि साथीहरूले भने झैँ मैले पिएँ अनि हिम्मत आयो। उनले भनिन्, किन पिएको त आफूलाई सम्हाल्नै नसक्ने गरी। मैले भने, अर्को केटाले प्रपोज गर्दा झापड हानेको कुरा गरेकी थियौ अनि मैले चाहिँ मातेर गरेँ ताकि तिमीले पिट्दा दुखाइको महसुस नहोस् भनेर। उनी मलाई पिट्न थालिन्। मैले सरी कि सरी भनेर कान समातेँ। ती पिटाइहरूमा उनको मप्रतिको माया थियो। पिट्दा उनको आँखाभरि आँसु भरिएको थियो। मैले भने, मलाई पिट्दा दुखाइ मलाई हुन्छ, तर तिमी किन रोएको? उनले भनिन्, किन यस्तो हरकत गर्या त? अबदेखि कहिल्यै नपिउ है, प्रमिस गर। मैले उनलाई भने, तिम्रो कसम आजबाट कहिल्यै पिउँदिन, तर तिमी त मङ्गोलियन हौ त, घरमा नै रक्सी जाँड पार्छौ त। उनले भनिन्, के भयो त? तर मेरो मान्छेले खाएको मलाई मन पर्दैन, छेत्री भएर खाने काम नगर नि भनिदिएको छु। उनी मलाई घुर्की देखाउँदै रिसमा माया मिसाएर भन्दै थिइन्। त्यसपछि हामी दुवैजना सँगै बस्यौँ। म पहिलोचोटि कुनै केटीसँग यसरी टाँसिएर बसेको थिएँ। कता कता लाज पनि लागिरहेको थियो। उनी पनि रातो स्याउझैँ भएकी थिइन्। मेरो शरीरमा कम्पन भइरहेको थियो। लाग्थ्यो मुटुको ढुकढुकीको जोडले मेरो शरीर हल्लिरहेको छ। हामी दुवैजना एकअर्कालाई हेरेर केवल मुस्कुराउँदै मात्र थियौँ। हामी दुवैजनाको मायाको पहिलो आवाज थियो त्यो। मैले उनको हात बिस्तारै समाएँ। उनी झस्किएको झैँ गरिन्। सायद पहिलोचोटि कुनै पुरुषले छोएर होला। हामी दुवैजनाको धड्कन जोडले धड्किरहेको थियो। लाग्थ्यो केही हुन गइरहेको छ भनेर। मैले सुस्तरी भने, मेरो प्रश्नको जवाफ पाएको छैन नि। उनले भनिन्, अघि झापड हानेर जवाफ दिइसके त, फेरि दिनु कि? उनी मुस्कुराइन्। मलाई दुखाइको आभास भयो। मेरो गालामा उनको 5 औँलाको छाप बसेको थियो। उनले आफ्नो हातले मेरो गाला मुसार्न थालिन् अनि भनिन्, दुख्यो? सरी। यति भनेर मेरो गालामा चुम्बन गरिन्। म लाजले रातो पिरो भएँ। त्यसपछि बिस्तारै हामी दुवैले एकअर्कालाई हेऱ्यौँ। ओठहरू हामी दुवैको काम्न थाले।
बिस्तारै सुस्तरी हामी नजिकै आयौँ। उनको ओठ र मेरो ओठ नजिकिन थाल्यो। तातो तातो श्वासमा उनको महसुस गर्न सक्थेँ। हामी दुवैको आँखा बन्द हुँदै जाँदै थिए। मेरो हात उनले च्याप्प समाएकी थिइन्। अनि बिस्तारै बिस्तारै हामी अझ नजिक पुग्यौँ। त्यो शान्त जङ्गलमा हामीले एक अर्काको धड्कन मजाले धड्किएको सुन्न सक्थ्यौँ। सायद हामी दुवैको पहिलो चुम्बन हुन जाँदै थियो। अनि बिस्तारै बिस्तारै उनको र मेरो ओठ जोडिन मात्र के लागेको थियो। त्यसै बेला पछाडिबाट आवाज आयो, शीतल। हामी दुवैजना झसङ्ग भयौँ अनि आत्यौँ पनि। पछाडि फर्केर हेर्दा थाहा भयो कि बोलाउने मान्छे शीतलका बाबा रहेछन्। हाम्रो हरकत देखेर धेरै रिसाएर आएका थिए। मलाई एकदमै डर लागेर आएको थियो। हामी नजिकै आएर मलाई भकुर्न थाले। शीतलले छुट्याउन थालिन् रुँदै। त्यसपछि मेरो कठालोमा समाएर शीतलको बाबाले मेरो घरमा लगेर भन्नुभयो, हेर्नुहोस्, तपाईँको छोराले मेरी छोरीलाई फकाएर जङ्गलमा नराम्रो काम गर्न लागेको थियो। आइन्दा यस्तो क्रियाकलाप देखेको थाहा पाएँ भने राम्रो हुने छैन। आफ्नो छोरालाई सही दिशातर्फ लानुहोस्। अर्काको छोरी चेलीमाथि कुदृष्टि हाल्ने काम नगरेस्। आजबाट माया प्रेम भन्ने कुरा औकात हेरेर गरिन्छ नि जात हेरेर। यति भनेर शीतलका बाबाले उनलाई लिएर घर लगे। गाउँमा रमिता लागेको थियो। घरमा बाबाले पनि मलाई पिट्नुभयो। गरिब नै भए पनि इज्जत आजसम्म गएको थिएन, न त कसैसामु झुक्नु नै परेको थियो। तर आज मेरो बाबाले शीतलका बाबासँग गाउँलेहरूको अगाडि शिर झुकाएर माफी मागेका थिए। अनि गल्ती केवल यति थियो कि हामीले एकअर्कालाई प्रेम गरेका थियौँ, तर सजाय मेरो परिवारले पाएको थियो। गाउँमा हल्ला फैलिसकेको थियो, धेरै नराम्रो हल्ला। मेरो र शीतलको प्रेमभन्दा पनि गलत कामको चर्चा भएको थियो। माया धेरै भए पनि परिवारको कारण हामीले एकअर्कालाई भेट्ने अवसर नै पाएका थिएनौँ। मलाई घरबाट बाले कतै जान दिँदैनथे भने उता शीतललाई पनि उनका बाले नजरबन्द गरेर राखेका थिए। थाहा थिएन माया प्रेम यति घातक हुन्छ भनेर। समय बित्दै थियो। बिस्तारै हामीलाई नजरबन्द गर्न कम गरियो। घरमा बाले मलाई शीतलसँग नभेट्नु भनेर कसम खुवाएका थिए। गाउँघरमा सोधखोज गर्दा थाहा भयो कि शीतलको त उनको बाले बिहे गरिदिने भएका रहेछन् आउँदो महिनामा। जुन कुरा सुनेर मेरो आँखा रसाएर आएको थियो। मलाई जसरी पनि उनलाई भेट्न मन थियो अनि भगाउन मन थियो। गाउँमा एकजना केटी साथीलाई भनेर जङ्गलमा ल्याउन आग्रह गरेँ। त्यो साथीले जसोतसो गरेर शीतललाई जङ्गलमा ल्याइदिई। साँझतिर हामीले एकअर्कालाई देखेर नजिकै अँगालो हाल्यौँ। धेरै रोयौँ हामी। जुन रुवाई देखेर उक्त केटीको पनि आँखा रसाएका थिए। मैले शीतललाई भने, म तिमीलाई भगाउन चाहन्छु शीतल, म तिमीलाई अरूको भएको देख्न सक्दिनँ। तर शीतलले भनिन्, हामी सायद अब एक हुन सक्दैनौँ, किनकि यदि म तिमीसँग भाग्ने बेला बाले आत्महत्या गर्ने धम्की दिएका छन्। फेरि तिमीले मलाई भगाएपछि तिम्रो बाको पनि त इज्जत के रहला र गाउँमा, आफै सोच त। हाम्रो कारण बा र आमाको इज्जत जान्छ अनि समाजमा उहाँहरूलाई बाँच्न दिँदैनन्। हामीले आफ्नो परिवारको खातिर भए पनि हाम्रो प्रेमको बलिदान दिनुपर्छ। उनको कुराले मेरो मन छ्या छ्या भयो। अथाह माया हुँदा पनि आफ्नो बनाउन नसक्नुको पीडा केवल माया गर्नेले मात्र बुझ्न सक्थ्यो होला। हाम्रो प्रेममा बाधा हाम्रो परिवार थियो, जात थियो अनि गरिबी थियो। यी सबैको कारण एउटा पवित्र प्रेमको हत्या हुँदै थियो सदा सदाको लागि, अनि सायद त्यही हाम्रो अन्तिम पल थियो। जाने बेला उनले जोडले अँगालेर मेरो ओठमा आफ्नो ओठ जोडेर बिदाईको आँसु बहाएर गइन्, कहिल्यै नफर्कने गरी। उनी रुँदै जाँदा मेरो आँखा पनि रसाएको थियो। उनी झैँ चिच्याएर रुन त सकिनँ, तर भित्रभित्र यति रोएछु कि सुस्तरी सुस्तरी मेरो आँसु खसिरहेका थिए। मैले उनलाई रोक्नलाई एक पाइला त के आवाज पनि दिन सकिनँ, किनकि त्यो अवस्था र त्यो पल नै त्यस्तै थियो। हामी बीच पर्खाल धेरै अग्लो थियो। हाम्रो प्रेम तरवारको धारमाथि थियो। मन भारी बनाएर आँसु झार्दै म घरतिर लागेँ। घरमा पुग्दासम्म थाहा पाएछन् होला मेरो परिवारले कि शीतलको बिहे हुने कुरा मैले थाहा पाएँ भनेर। त्यसैले त होला मलाई घरबाट निस्कने छुट दिएका थिए। म टुटेको थिएँ, परिवारले मलाई सम्झाउँदै थिए, तर मेरो त्यो अवस्थामा उहाँहरूको कुरा कहाँ मतलब लाग्थ्यो र। म चुपचाप कोठामा गएँ अनि शीतललाई सम्झेर रुँदै सिरानी बिछाउन थालेँ। त्यो रात मैले न खाना खाएँ न त पानी नै पिएँ। मायाको चोट मनमा लागेको थियो, त्यसैले आँसु खसाल्दै थिएँ। बन्द कोठामा म छोरा मान्छे कसैलाई गुमाएकोमा रुँदै थिएँ। म कमजोर भएको थिएँ, उनी मेरो हुन सक्दिनन् अब भन्ने कुरा सम्झेर। हुन त कोही जाँदैमा केही फरक पर्दैन भन्छन् मान्छेहरू, तर केही रहँदैन पनि जिन्दगीमा। त्यसैले त होला मान्छेले आत्महत्या गर्छन्।
दिन बित्दै थियो, म एकोहोरिन थालेको थिएँ। शीतलको विवाहको दिन नजिकिँदै थियो। मेरो अवस्था देखेर परिवारलाई धेरै चिन्ता लागेको थियो। विदेश जान्छु भनेर मैले पहिले नै पासपोर्ट बनाएको थिएँ। बाबाले काठमाडौँ लगेर छिटो भिसा लाग्ने खालको काममा पेस्दिनु भयो। मेरो मुहारमा न खुसी थियो न त हाँसो नै। लाग्थ्यो आत्मा मरेको जिउँदो शरीर कसैको इसारामा नाचिरहेको छ। छोरा मान्छे बिग्रियो या त विगत भुल्न सकेन भने बिहे गरिदिन्छन्, त्यसैले होला बाबाले उतै काठमाडौँमा मेरो बिहे गरिदिनु भयो, मन्दिरमा आफ्नो कुनै एउटा साथीको छोरीसँग। मैले पनि त शीतलले झैँ परिवारको खुसीका लागि गर्दै थिएँ, नत्र रहर त कसलाई थियो होला र माया एउटासँग अनि बिहे अर्कोसँग गर्ने। तर भाग्य लेख्ने विधातालाई नै मन्जुर छैन भने माया जतिसुकै गाडा किन नहोस् टुट्ने नै रहेछ। भन्छन् मान्छेहरू जे हुन्छ राम्रोको लागि हुन्छ भनेर, तर मेरो अवस्थालाई के भनौँ र। मनभरि एकअर्काको लागि अथाह माया हुँदा पनि एक हुन नसक्दाको पीडा भोग्नेलाई थाहा हुन्छ। घरमा बुहारी भित्राइयो, आफन्तलाई बोलाएर सामान्य बिहे भोज खुवाइयो, तर मन कति पनि खुसी थिएन मेरो। मेरो बिहेको खबर सुनेर शीतल धेरै रोइन् रे, साथीहरूले सुनाएका थिए। म रोउँ या खुसी हौँ थाहा थिएन। आफ्नो पवित्र मायाको गला निमुटेर मारेर म परिवारको खुसी र इज्जतको लागि आफ्नो अस्तित्व नै बलिदान जो गरेको थिएँ। शीतल अब मेरी विगत भएकी थिए। सायद फेरि कहिले भेट नहुने गरी अनि सायद फेरि कहिले मैले उनलाई देख्न पनि पाउने थिइनँ होला। हेर्दा हेर्दै शीतलको विवाह नजिक आयो। मेरो पनि परदेशको लागि भिसा आयो। सब परिवार मलाई परदेश छोड्न गए। सबैले बिदाईको हात हल्लाएर मलाई बिदा दिँदै थिए। फिक्का आँसु छरेर मनभरि शीतलको माया दफनाएर मनलाई कठोर बनाएर म परदेशको लागि प्लेनमा बसेर उड्दै गर्दा मेरी एक्स शीतल पराईको सिन्दुर लाएर डोलीमा जाँदै थिए। ती दिनहरू बिताउन मलाई धेरै गाह्रो भएको थियो। परदेशमा शीतलको यादले बौलाएको थिएँ, तर समयसँगै पुरानो कुराहरू भुलिँदै जाने रहेछ। काम गर्दा बिस्तारै मन कामतिर ध्यान जान थाल्यो अनि बिस्तारै घरकी श्रीमतीसँग बोलचाल हुन थाल्यो। शीतलका यादहरू मनभित्र कतै कुनामा अलपत्र परेका थिए। बिस्तारै बिस्तारै समय चल्दै गयो अनि मेरो घरमा लक्ष्मीको आगमनसँगै मैले शीतललाई पूर्णतया भुलिसकेको थिएँ। तर आज यतिका सालपछि शीतललाई त्यो अवस्थामा देख्दा पुनः मनभित्र अलपत्र परेका उनका यादहरू एकाएक जागृत भएका थिए। बेडमा पल्टिएर म यी सबै पुरानो दिनहरू याद गर्दै थिएँ। टाउको दुखे झैँ भारी भएर आएको थियो। मेरी श्रीमती म भए ठाउँमा आइन् अनि मेरो टाउको मिच्दिन थालिन्। यी विदेशको दिनहरूमा मेरा बा बितिसकेका थिए, म आउनसम्म पाइन। हुन त बाले नै नआउन भनेका थिए। सायद बालाई लाग्थ्यो होला कि मैले पुरानो दिन भुलेको छैन भनेर अनि फेरि बल्झिन सक्छ होला भनेर। उहाँको अन्तिम इच्छा पनि त पुरा गर्नु जो थियो। ती सबै कुराले मेरो दिमागमा धेरै असर परेको थियो। केही बेर टाउको मिचिसकेपछि म निदाउन पुगेछु। खाना पनि खाइनछु। श्रीमतीले पनि थाकेको शरीर सोचेर उठाइनछिन्। बिहान भयो, सबेरै उठेर फ्रेस भएँ। त्यसपछि मैले आफ्नो परिवार लिएर कतै पर घुम्न गएँ केही दिनको लागि। बिहेपछिको जिन्दगी भनेकै आफ्नो परिवारसँग खुसीले बिताउनु रहेछ। म पनि रमाइरहेको थिएँ आफ्नो परिवारसँग। श्रीमतीले मलाई धेरै माया गर्थिन्। उनलाई मेरो अतीतको बारेमा थाहा थियो या थिएन त्यो त थाहा भएन, किनकि उनले मेरो अतीत कहिल्यै खोतल्न चाहिनन्, किनकि मैले उनलाई गर्ने मायामा कुनै कमी पुर्याएको थिइनँ। दिनहरू बित्दै थिए। मेरो छुट्टी सकिन लागेको थियो। मलाई पुनः परदेश फर्किनु थियो। भविष्य बनाउनु थियो छोरीको। हरेक छोरा मान्छेको जिन्दगी चाहिँ परदेशमा नै बित्ने रहेछ, परिवारको खुसी हेर्दा हेर्दै। हुन त उमेर हुन्जेल त हो कमाउने भनेकै। उमेर पुगेपछि त न कमाउन सकिन्छ न रमाउन नै। अहिले कमाएर जोगाएपछि पछि रमाउन सजिलो हुन्छ। एक साँझ रातको खाना खाँदै थियौँ। बाहिर एम्बुलेन्सको गाडी बाटो भएर जाँदै थियो। श्रीमतीले मलाई खाना दिँदै थिइन् भने छोरी चाहिँ उसको हजुरआमासँग गाउँ डुल्न निस्केकी थिइन्। मैले खाना खाइसकेपछि उहाँहरू आए। आउन साथ छोरी आएर मेरो काखमा बसे अनि भने, बाबा पर घरको आन्टी त बिरामी हुनुहुँदो रहेछ, अहिले एम्बुलेन्स आएर लग्यो। मैले भने, को आन्टी छोरी? छोरीले भने, शीतल आन्टी। छोरीको कुराले एकाएक मेरो ओठ मुख सुकेर आएको थियो। आमाले मलाई पुलुक्क हेर्नुभयो। श्रीमती आफ्नै काममा व्यस्त थिइन्। आमालाई हाम्रो बारेमा सबै थाहा थियो। मेरो मुखबाट आवाज निस्कन सकेन। छोरीले फेरि भनिन्, शीतल आन्टीले मलाई धेरै माया गर्नुहुन्थ्यो, उहाँको त कुनै बच्चा नै छैन। छोरीको कुराले मेरो मन रोएर आएको थियो। छोरीलाई उनको मामु भएको ठाउँमा जान लाएर म पुनः ओछ्यानतर्फ गएर ढल्केँ। आँखा रसाएका थिए मेरा, तर पनि मनभित्रको कुरा कसैलाई म भन्न सक्दिनथेँ।
मेरो मन बेचैन थियो। वर्षौंपछि आफ्नो अतीतको हाल यस्तो देख्दा मन दुख्दो रहेछ। त्यसै पनि हामी परिवारको खातिर छुट्टिएका थियौँ। माया त गाढा थियो। केही दिन यस्तै सोचमा बित्यो। मेरो परदेश जाने दिन आयो। भोलिपल्ट म घरबाट बिहानै निस्कनु थियो, तर गाउँमा हल्ला फैलिएको थियो कि शीतलले हिजो नै संसार छोडिछिन् भनेर। उनलाई धेरै अघिदेखि पाठेघरमा क्यान्सर रहेछ। त्यो कुराले मेरो आँखाबाट आँसु खसेर आएको थियो। मलाई उनको घरको बाटो हुँदै परदेश लाग्नु थियो। मनलाई धेरै सम्हालेर बिदाईको बेला झरेको आँसुको बहाना पारेर शीतललाई सम्झेर धेरै रोएँ। अनि घरमा सबैसँग बिदा मागेर म झोला बोकी घरबाट निस्केँ। आँखाभरि आँसु थियो। अस्ति नै उनको श्रीमानले सदा सदाको लागि माइत ल्याएर छोड्न आएको रहेछ। सायद उनको रोगको बारेमा थाहा पाएर होला। म उनको घरको बाटो पुग्न लाग्दा उनको लास निकालिँदै थियो। सेतो कात्रोमा ढाकिएकी मेरी शीतल रोगले ख्याउटी देखिएकी थिइन्। उनका बाले मलाई आँखाभरि आँसु पारेर हेर्दै थिए। उनको लास मेरो छेउबाट लगियो। धड्कन मेरो रोकिएला झैँ भएको थियो। हिजोको दिन चाहिँ आज पनि हामी दुईको बिछोडिने समय उही थियो, तर परिस्थिति अलग थियो। हिजोको दिनमा उनी र म आफ्नो परिवारको खुसीका लागि छुट्टिएका थियौँ भने आज म पुनः परदेश जान लाग्दा उनी चार काँधमा सदा सदाको लागि यो संसार छोडेर जाँदै थिइन्। हाम्रो जिन्दगीको अन्तिम भेट यही थियो। माइत आउँदै गर्दाको पल मेरो सामु झरेको उनको आँसुको थोपा सम्झे। सायद मेरो लागि अन्तिम माया झारेकी थिइन्। अनि म आँसु पुस्दै शीतललाई सम्झिएर अघि बढेँ। केही याद अनि मायाहरू हामीले चाहेर पनि भुल्न सकिँदैन रहेछ। यात्रा। विदेशको लामो बसाइपछि नेपाल आएको थिएँ, आफ्नै सहर पूर्व झापा। परिवारसँग रमाइलोपन अनि पुराना साथीभाइहरूसँगको जमघट। आहा, मेरो गाउँ सहर धेरै बदलिसकेको रहेछ। साथीहरू सबैको बिहे पनि भइसकेछ। ससाना भाइ बहिनीहरूको सम्म बिहे भएर बच्चा भइसकेछ। उनीहरूलाई देख्दा आफू त बुढो भइसकेछु जस्तो लाग्यो। आफूलाई लाज पनि लागेर आयो यत्तिका सालसम्म बिहे नगरी बस्दा। हुन त बिहे गर्ने रहर कसलाई पो नहोला र, रहर मलाई पनि थियो, तर मेरो रहरलाई कसैले आफ्नो बनाएर उसको रहर पुरा गरेको थियो। ती पुरानो दिनहरू झलझली याद आयो। अतीत फर्किएर आउनेवाला त थिएन, तर पनि केही यादहरूले मन पोलिरहेको थियो। केही दिन झापाको बसाइपछि साथीको पार्सल पुर्याउन म पोखरा लागेँ। त्यसै पनि पोखरा मेरो ड्रिम प्लेस। आहा, कति रमाइलो हुने होला। मलाई खुब रहर लागेर आएको थियो सम्झिँदा मात्र पनि। वैशाख 12 गते नेपालको भूमिमा पाइला टेकेपछि वैशाख 21 गते नै म लागेँ पोखरातर्फ। फ्लाइट बन्द थियो विराटनगरबाट, त्यसैले साँझको गाडी चढेँ झापा दमकबाट नै। म प्राय एक्लै यात्रा गर्न रुचाउँछु। मलाई भिडभाडभन्दा एकान्त मनपर्छ। शान्त अनि प्रकृतिले भरिएको ठाउँमा रमाउन मन लाग्छ। मनभरि उत्साह बोकेर म भोलिपल्ट बिहानै पोखरा पुगेँ। साथीको परिवारलाई फोन गरेर सामान दिएँ। रातभरिको गाडीको यात्राले धेरै थाकेको थिएँ, त्यसैमाथि 16 घन्टाको बसको यात्राले गाह्रो बनाएको थियो। सामान दिइसकेर म हल्लन चोक लेक साइडको कुनै एउटा नजिकको होटलमा बसेँ। एक्लै त्यो छतले होटलमाथि जहाँबाट फेवाताल मजाले देख्न सकिन्थ्यो। आहा, कति रमणीय ठाउँ पोखरा। धेरै गर्मी थिएन किनकि रातमा पानी परेको कारण चिसो महसुस भइरहेको थियो। पोखरामा केही साथीहरूसँग भेटघाट पनि गरेँ। धेरै खुसी लाग्यो उहाँहरूसँग भेटेर। साँझतिर एक्लै म घुम्न निस्कन्थेँ फेवाताल हेर्न। अन्य देशबाट आएर हाम्रो देशको प्राकृतिक कुरा हेर्दै मजा लिइरहेको टुरिस्टहरू देख्दा धेरै खुसी लागेर आएको थियो। म आफ्नै तालमा भिडियोहरू बनाउँदै मजा लिइरहेको थिएँ। करिब 2 दिन पोखराको बसाइपछि वैशाख 24 गते साँझको बसको टिकट काटेँ झापासम्मको। गाडी निकै प्याक थियो। सिधै मेरो सिट त लास्टमा परेको थियो। ओह, यो बसले रातभर उफारेर मार्ने भयो भनेर उदास थिएँ। मेरो छेउको सिटमा सपरिवार श्रीमान र श्रीमती अनि उहाँहरूको 2 सन्तान परेका थिए। रमाइलो थियो। केही बेर कुरा गरे पनि गाडी पोखराबाट हिँड्यो। मनभरि याद बोकेर आएँ। केही बेर गाडी गुडेको मात्र के थियो, खलासी दाइ कराए, भाइ तपाईँ सिङ्गल हो? कस्तो हेपेर भने मलाई त सिङ्गल हो भनेर। प्राय विवाहित जोडी थिए भने कोही परिवार सहित थिए। एक्लो केवल म मात्र थिएँ भने मेरो लास्टको सिटमा एउटा सिट खाली थियो। मैले झर्किँदै हो भनेर भने।
खलासी मेरो छेउमा आएर भन्न लाग्यो, भाइ यहाँ एक जोडी छन्, अब छुट्टिएर नबस्ने रे, तिमी एक्लै छौ, अगाडि क्याबिनमा बस्देऊ न है प्लिज, के गर्नु, अरू सबै परिवार र जोडी मात्र छन्। उसले मलाई फकाउँदै थियो। सिङ्गल देखेर खलासीले सम्म हेप्यो मलाई। यसो हेरेँ दुईजना जोडी हात समाएर मेरो नजिक आएर माया लाग्दो आशाको नजरले हेरेपछि अनि बाँकी अरूले पनि मेरो जवाफ के दिन्छ भनेर हेरिरहेका थिए। मैले मन नलागी नलागी हुन्छ भनेर खलासीलाई भने अनि क्याबिनमा गएँ। म जाने थिइनँ होला, तर खलासीले खाना खाने ठाउँ आएपछि 5 नम्बर सिट खाली भएपछि त्यसमा बस्नु भनेको थियो। त्यसैले केही घन्टा क्याबिनमा नै बसेर जानु पर्ला भन्ने सोचेँ। ड्राइभरको पछाडि बसेँ एक्लै। बस्नु अघि मेरो सिट खोसेर लाने दुई जोडीहरूलाई हेरेँ। अङ्गालो मारेर चुम्बन गर्दै रहेछन् मोरामोरीहरू त। यस्तै गर्नलाई पछाडि मेरो सिट मागेका रहेछन्। कलियुग लागेछ, मान्छेले माया गर्ने ठाउँ जता पनि बनाउन थालेछन्। मनभित्र नै मुस्कुराएँ अनि थचक्क बसेँ। ढल्किन पनि अप्ठ्यारो भएको थियो मलाई। त्यसैमाथि मेरो क्याबिन छेउको सिसा खोलेर एकजना आमाले आफ्नो खुट्टा झ्याल खोलेर झ्यालमा राखेर निदाइरहनु भएको थियो। झ्याल थुनेर सुतौँ भने त त्यो पनि भएन। बुढी आमालाई के कराउनु, बिचरा खुट्टा दुख्यो होला भनेर म चुप बसेँ। कस्तो हतारमा आज नै म पनि हिँडेछु जस्तो लागेर थकथक लागिरहेको थियो। भोलिपल्टको टिकट काटेर आएको भए हुने चाहिँ लागेर आएको थियो। त्यत्रो पैसा तिरेर पनि क्याबिनमा बस्नुको पीडा अनि त्यो क्याबिनभित्रको गर्मी, उफ, अन्डा पनि पाक्थ्यो होला। ननिदाउने वातावरण थियो, न बोल्नलाई साथी नै कोही। सिट अर्कोलाई दिएकोमा पछुतो पनि लागिरहेको थियो। बसभित्र प्राय सबै परिवार र जोडी भएको कारण मैले खासै कसैलाई ध्यान दिएको थिइनँ, किनकि यत्रो लामो यात्रा क्याबिनमा बसेर गर्नु जतिको पीडा, उफ, म सोच्न पनि सक्दिनथेँ। 5 बजे गाडी हिँडेको पोखराबाट 11:30मा 5 नम्बर सिट खाली हुने थियो। 6.5 घन्टा क्याबिनमा बसेर बिताउनु थियो। गर्मी भइरहेको बेला अचानक पानी आयो। आहा, शीतल भयो। बर्सातसँगै आफूलाई हराउँदै थिएँ। केही पल अघि गर्मी भएको थियो, अहिले पानी आएको कारण धेरै चिसो महसुस भएको थियो। पछाडि सिटमा बस्नेहरू चाहिँ पानी चुइयो माथिबाट भन्दै गुनासो गर्दै थिए। बिचरा खलासी दाई चाहिँ मैले रोक्न सक्दिनँ भन्दै बिलाउन गरिरहेका थिए। केही बेरको हल्लापछि शान्त भयो गाडीभित्रको आवाज। पानी आफ्नै तालमा जोडले बर्सिरहेको थियो। अलि पर आइसकेपछि पानी पर्न छाडेको थियो भने रात छिपिँदै जाँदै थियो। केही घन्टाको यात्रापछि म मुगलिन आइपुगेँ, तर थाहा भयो कि माथि बुढी खोलामा पहिरो गएछ। ड्राइभरले आधा घन्टा लाग्छ भनेर भन्यो पहिरो हटाउनलाई। त्यतिन्जेल खाजा खान र फ्रेस हुन भनेर सबैलाई भन्यो। म बसबाट ओर्लिएँ, फ्रेस भएँ। त्यहाँ चटपटे बेच्ने मान्छे र काँक्रा बेच्ने मान्छेहरू आउन थाले। सबैले किनेर खान थाले। मलाई चाहिँ केही खान मन थिएन। गाडी अगाडि सानो घुम्ती थियो, त्यहाँ सानो बस्ने ठाउँ रहेछ। म त्यहाँ बसेर वरपर मान्छेहरू हेर्न थालेँ। अन्य गाडीहरू पनि लाइन लाएर बसेका थिए भने मान्छेहरू पनि बसबाट निस्केर बाहिर के के किन्दै खाँदै थिए। म चढेको बसबाट पनि मान्छे निस्कँदै थिए। केही मान्छेहरू मात्र झापाका थिए भने धेरैजसो सिक्किम र दार्जिलिङबाट घुम्न आउने मान्छे थिए। त्यसै पल उनको आगमन भयो जब मैले मेरो बसबाट ओर्लिँदै गरेको उनलाई देखेँ। सहचालकसँगको गुनासो, सिट छोड्नु परेको पीडा अनि एक्लोपन उनलाई देख्न साथ एकैचोटि गायब भएको थियो। अल्छीपन र त्यो लामो दूरीको यात्रा उनलाई देखेपछि रोमान्टिक भएको थियो। कालो कपडाको प्यान्टमाथिबाट नै जम्पसुट तरिकाको लुगा, चाउचाउ जस्तै उनको बटारिएको केस, धेरै लामो पनि होइन अनि छोटो पनि होइन, मुसुक्क हाँस्दा बिग्रिएका दाँतका लहरहरू देखिएको थियो। सिम्पल सेतो चप्पल लगाएकी थिइन्। गुच्ची कम्पनीको ब्याग भिरेकी थिइन् भने हातमा आइफोन बोकेकी थिइन्। एकै पलमा मैले त सबै निहाल्न भ्याइसकेछु। लगभग 5 फुट माथिकै हाइट थियो उनको। म त उनलाई देखेर एकोहोरिएछु। उनले पनि मलाई देखिन्। मैले कालो क्याप अनि फेसमा मास्क लगाएको थिएँ। मेरो अनुहार उनले नदेखे पनि मैले उनलाई हेरिरहेको छु भन्ने उनलाई सायद महसुस भएको थियो होला। उनको र मेरो नजर जुध्यो। मलाई हेर्दै मुस्कुराउँदै आइन्। मन तीव्र गतिमा धड्किन थाल्यो। म आफूलाई सम्हाल्दै थिएँ यता र उता हेर्दै। के भन्ने हो कि भन्ने डर पनि लागिरहेको थियो। उनी मतिर नै आफ्नो पाइलाहरू बढाइरहेकी थिइन्। मेरो नजिक आएर उनले भनिन्, जुन शब्द मैले बुझ्न सकिनँ। मैले के भन्नुभएको हजुरले भनेर भन्ने लाग्दा पछाडिबाट पनि उस्तै नबुझिने भाषाको आवाजमा जवाफ आयो। यसो पछाडि फर्केर हेरेको एउटी बुढी आमा रहेछिन्। त्यही बुढी आमा जसले म बसेको झ्यालतिर आफ्नो खुट्टा राखेर निदाउनु भएको थियो।
झन्डैले मैले जवाफ दिएको, सायद दिएको भए मेरो खत्रै तरिकाले बेइज्जत हुने थियो। आफैलाई लाज लागेर आयो। मनमा नै मुस्कुराएँ। उनकी आमा रहेछिन्। खै कुन भाषा मैले बुझ्न सकिनँ, सायद आफ्नै भाषा होला। त्यसै पनि मनमा नै सोचे सायद सिक्किमे भाषा हुनुपर्छ। त्यसै पनि मैले आमा भन्ने शब्द बाहेक अरू शब्द खासै बुझिनँ। बेला बेला मात्र हल्का नेपाली बोलेको सुने। आफैलाई त्यहाँ बस्न उचित ठानिन अनि म बस भएतिर उभिएर बसेँ। बेला बेलामा उनलाई हेर्दै मजा लिइरहेको थिएँ। ऊ पनि आमासँग कुरा गरेर म भए ठाउँतिर अरू केटीसँग उभिन आइन्। मैले मास्क मुखबाट हटाएको थिइनँ। म उनलाई हेरिरहेँ। उनी बेला बेला मलाई हेर्ने गर्थिन्। उनको मुहारमा न कुनै लाली थियो न त पाउडर थियो, त केवल साधारण मुस्कान जसले मलाई मोहित बनाएको थियो। खुब निहाले उनलाई मन भरिन्जेल। एक घण्टा बितिसक्यो, गाडी चल्ने छाँटकाट नै थिएन। गुरुजीसँग सोधेँ, थाहा भयो कि पहिरो हटाउनलाई भरतपुरबाट डोजर आउँदैछ भनेर। त्यत्रो 30-40 किलोमिटरबाट डोजर आउनु भनेको समय धेरै लाग्नु थियो। प्राय सबै गाडीका मान्छेहरू यत्रतत्र छरिएर रोडमा बसेका थिए त कोही उभिएका थिए म जस्तै। गाडीको लाम झन बढिरहेको थियो। उनी बेला बेला साथीसँग कुरा गर्दै म नजिक आउने गर्थिन्। सायद म जस्तै उनलाई पनि मसँग बोल्न मन लागेको हुँदो। घरिघरि हाम्रा नजर जुध्ने गर्थे। म लाजले मुहार हटाइहाल्थेँ। त्यो अन्धकार रातमा उनको जुन जस्तो मुहार चम्किरहेको थियो मेरो मनमा। थाहा छैन को हुन् उनी अनि कहाँबाट आए के हो। साथीसँग चाहिँ हल्का नेपाली बोल्थे भने आमासँग चाहिँ आफ्नो जातको भाषा बोल्थे। त्यो रातमा उनी नभएको भए म अल्छी लागेर तनावमा हुन्थेँ होला। तर मेरो मन उनलाई देखेपछि रोमान्टिक भएको थियो। म बस नजानिदो पारामा केवल उनलाई हेरिरहेको थिएँ। उनी जता जान्थिन् त्यतै पछ्याउँदै, किनकि म त एक्लो थिएँ। त्यो भिडमा सायद उनलाई पनि महसुस भयो होला कि मैले एकोहोरिएर उनलाई हेरिरहेको छु भनेर। हामीबीच बोलचाल भएको थिएन, केवल आँखा मात्र जुधेका थिए। न उनी बोलेकी थिइन् न त मैले नै बोलाएको थिएँ। उनलाई देखेपछि बोल्ने हिम्मत नै आएन। कस्तो डर लागेर आएको थियो। उनले मलाई इसारा नदिएकी पनि होइन बोल्नको लागि, तर मैले हिम्मत जुटाएर बोलाउन सकिनँ, किनकि मेरो धड्कनले ठाउँ छोडिसकेको थियो। उनको साथी साथमा थियो, त्यही भएर चाहेर पनि बोलाउन सकिनँ। एकछिनपछि उनको साथीले वासरुम जान चाहे, तर उनी गएनन्। उनको साथी मात्र गइन्। उनी मेरो नै अगाडि केवल 2 मिटरको दूरी थियो होला। म जस्तै यताउता गइरहेकी थिइन्। आफैलाई सोधेँ, अब चाहिँ जे पर्ला पर्ला बोलाउँछु नि नाम सोध्छु। बोलाउन भनी नजर उठाएर आवाज दिन खोजेँ, तर उनले मलाई हेरेपछि मेरो आवाज नै बन्द भयो। ओह, नसकिने रहेछ। फेसबुकको मेसेन्जरमा जति नै ठुलो कुरा गरे पनि नौलो युवतीसँग बिना सम्बन्ध कुरा गर्न त कहाँ सकिँदो रहेछ र। अघि साथी हुँदा साथी गए त बोल्ने थिएँ झैँ लागेर आएको थियो। अहिले साथी नहुँदा अनि मेरै अगाडि यताउता हिँड्दासम्म मैले बोलाउन सकिनँ। साँच्चै के सोची होला उसले त्यो पल, कस्तो बोल्न पनि नसकेको होला एक्लो हुँदा पनि भन्ने सोची होली। आफ्नो भने यहाँ मुटु नै बाहिर आउला झैँ भएको थियो। उनको साथी आउन लागिसकेकी थिए। अब चाहिँ जे पर्ला पर्ला बोल्छु भनेर पाइला बढाएको मात्र के थिएँ। उनको आमाले आफ्नो भाषामा के के भन्दै मेरो अगाडि सडकमा आएर थ्याचक्क बसिन्। अब त चाहेर पनि बोल्न सक्ने हिम्मत आएन। अघिसम्म एक्लो हुँदा त बोल्न सकिन, झन् अहिले आमाको अगाडि के भनेर बोल्नु, त्यसैमाथि चिन्नु नजान्नु। ऊ उनको आमा पछाडि बसेर कुरा गर्न थालिन्। म उनको छेउमा नै थिएँ। 1 मिटरको दूरी थियो हाम्रो, तर उनको आमा तगारो बनेकी थिइन्। झन् त्यसैमाथि उनको साथी पनि आइन्। बेला बेला उनको साथी मलाई हेर्दै किच्चा हाँस्न थालेकी थिए। सायद मसँग बोल्न खोजेकी हुँदियो। जोसँग बोल्न मन छ उसले त्यति धेरै मौका दिँदा त बोल्न सकिन, झन् उसकी फ्यात्त परेकी साथी मलाई लाइन हान्दै थिए। म अलि ओर आएँ उनीहरूबाट। यो दिन, यो रात अनि यो पल फेरि सायद आउँदैन भन्ने मलाई थाहा थियो। फेरि फेरि उनीसँग मेरो भेट नहुने पनि थियो, तर हामीसँग पुरै रात थियो, तर बोल्ने हिम्मत नसकिने रहेछ। एकजना साथी मात्र भए पनि हिम्मत जुटाउँथे होला। हौसला दिने नि कोही थिएन। आफैले आफैलाई दिएको हिम्मत त लाजको घुम्टोभित्र लुकेको थियो। सायद मैले एकहोरो उनलाई हेरेको थाहा पाएर होला उनी पनि चाहँदी हो कि यो मान्छे कस्तो छ हेर्न पाए हुने भनेर, किनकि मैले मास्क उतारेको थिएन। उनले पनि मलाई मौका नदिएकी होइन, तर मैले नै हिम्मत जुटाउन सकिनँ। केही बेरमा गुरुजीले सबैलाई भन्नुभयो कि गाडी 3-4 घन्टाभन्दा जाँदैन, सबैले यतै कतै खाना खानु भनेर। रातको 12 बजिसकेको थियो।
त्यसैले सबैले खाना खान होटल खोज्न थाले। म पनि एकजना क्याबिनमा बस्ने केटासँग नै गएँ। उनी आफ्नो परिवारसँग अघि अघि, हामी पछि पछि। उनी जुन होटलमा पसिन् म पनि त्यसैमा नै पस्न चाहन्थेँ। उनी मलाई हेर्दै थिइन् आशाका नजरले, सायद अब चाहिँ खाना खाने बेला मेरो फेस देख्न पाउँछु कि भनेर होला। तर मेरो त्यो नौलो साथीले यहाँ नखाउँ अर्को ठाउँमा जाउँ भनेर सरासर निस्केर गयो। अनि म चाहेर पनि त्यहाँ बस्न सकिनँ र मन भारी बनाएर निस्केँ। उनी मलाई निस्केको हेरिरहन्। सायद उनको आश निराशामा बदलिएको थियो। जसोतसो अर्को होटलमा गएर खाना खाएँ। अब नौलो साथीलाई के भन्नु र, मनको व्यथा मनमा नै साँचेर राखेँ। केही बेरमा खाना खाइसकेर हामी लाग्यौँ आफ्नो बसतर्फ। उनीहरू आएका थिएनन्। म पुनः त्यही गाडी छेउको पसलमा गएर बसेँ। उनी केही बेरमा परिवारसँग खाना खाएर आइन्। उनी आएर गाडीको ढोका छेउनेर बसेर कुरा गर्न थालिन्। म फेरि उनलाई देखेर हाम्रो गाडीको अगाडिको गाडी पछाडि गएर बसेँ अनि उनलाई हेर्न थालेँ। उनी पनि नजानिदो पाराले मलाई हेर्न थाल्दै थिइन्। लाग्थ्यो उनी पनि मसँग कुरा गर्न चाहन्थिन्, तर सायद म पहिला बोलोस् भन्ने चाहदियो। आजको यो रात हाम्रै थियो, भोलि त फेरि छुट्टिनु छँदैछ। उनको साथी र आमा बसभित्र चढे। उनी केवल मेरो अगाडि थिइन्। मैले फेरि उनलाई देख्न पाउँछु या पाउँदिनँ थाहा थिएन। त्यही भएर फोटो दायाँ बायाँको खिचेको झैँ गरेर उनको भिडियो बनाएँ। उनले थाहा पाइन् पनि र देखिन् पनि कि मैले उनको भिडियो बनाउँदैछु भनेर। उनले मतिर हेर्दै गाडीभित्र चढिन्। मलाई त लागेको थियो कि उनले कराउँछिन् होला भनेर, तर केही नभनी उनी सरासर गाडीभित्र चढिन्। केही बेरमा उनी आउने प्रतीक्षामा बाहिर बसे, तर उनी आइनन्। लाग्यो सायद आफूलाई असुरक्षित सोचिन् होलिन् बाहिर, किनकि मैले आवारा केटा चाहिँ बिना अनुमति उनको भिडियो जो बनाएको थिएँ। आफैलाई नराम्रो लाग्यो। उनी नआएपछि अनि गाडी जाने कुनै निश्चित नभएपछि म पनि गाडीभित्र चढेँ। गाडीभित्र अन्धकार थियो। चुपचाप म क्याबिनभित्र छिरेँ। गुरुजी निदाइरहनु भएको थियो भने अरू पनि निदाउने प्रयास गरिरहेका थिए। अब यतिकै बस्नुभन्दा निदाउँछु म पनि केही बेर भनेर मोबाइलबाट हिन्दी गीत बजाउँदै म गुरुजीको छेउमा निदाउने प्रयास गरेँ। निदाउने बेला जान्ने मन थियो कुन सिटमा उनी बसेकी छिन् होलिन् भनेर, तर गाडी अन्धकार भएको कारण ठम्याउन सकिरहेको थिएन। त्यसै पनि उनको अर्की केटी साथीसँग बसेकी होली भन्ने ठाने। म केही बेर निदाएछु। बसमा प्राय सबैजना निदाइरहेका थिए। करिब बिहानको 4 बजे गाडी जान मिल्ने बनायो भन्ने खबर पाएपछि सबैजना बिउजे। गुरुजीले गाडी केही अगाडिसम्म लानुभयो, धेरै परसम्म। घर कति बेला पुगेला भन्ने चिन्ता थियो सबैलाई, किनकि हाम्रो एक छेउ भिड थियो भने अर्को छेउ पुरै ओह्रालो। जिन्दगीमा पहिलोपटक मुगलिनको पहिरोमा जाममा फसेको थिएँ। हिजो साँझको 5 बजे चढेको गाडी आज बिहान 4 बजेसम्म म मुगलिनमा नै थिएँ भनेपछि पहिरो निकै ठुलो गएको थियो। म त्यही युवतीलाई सम्झिँदै अघि खिचेको भिडियो हेर्न थालेँ। कति कोमल थिइन्, आहा सुन्दरता त यस्तो होस्। हुन त खासै राम्रोसँग मैले नजिकबाट उनलाई निहालेको थिएन। अन्धकारमा बाटोमा त्यति मजाले पनि देख्न पाएको थिएन। भिडियो पनि खासै राम्रो त आएको थिएन, तर सम्झनाको लागि त्यो पल कैद गरेको थिएँ। केही माथि पुगेर पनि गाडी जाम भएको थियो। फेरि पहिरो गएछ भन्दै गुरुजी गुनासो गर्दै थिए। सबैजना प्राय बिउजिसकेका थिए। त्यही खुट्टा झ्यालमा राख्ने आमाले सोध्नुभयो, पहिरो अझै डोजरले हटाउन सकेको छैन भाइ? मैले जवाफ दिएँ, फेरि पहिरो गयो रे माथिबाट, त्यसैले फेरि जाम भयो। अघि पो हामी त्यहाँ मुगलिन बजारमा थियौँ, आनन्द थियो। अहिले त यो भिड मुनि छौँ, पहिरो माथिबाट खस्यो भने सब चकनाचुर हुन्छौँ। मेरो कुरा सुनेर उहाँ आँतिनु भयो। उहाँको निन्द्रा नै गायब भयो। त्यसै त डराइराख्नु भएको छ आमा तपाईँले झन्, त्यसो भनेर डर देखाइदिनु भयो। एउटा सुरिलो आवाज मेरो कानमा गुन्जियो। मैले यसो त्यही आमा बस्ने छेउको मान्छेलाई सिसा उघारेर हेरेँ। उनी त्यही युवती थिइन् जोसँग म बोल्ने खोजिरहेको थिएँ, जसको कल्पनामा म केही पल भए पनि हराइरहेको थिएँ। मैले हेरेँ, उनले मुसुक्क मुस्कुराइन्। आहा, उनी त मेरै पछि पो रहेछिन्। मैले कस्तो एक पल पनि फर्केर नहेरेको हिजोदेखि आफैलाई कस्तो कस्तो लाग्यो। तर उनी मेरो पछाडि छिन् भन्ने थाहा पाएपछि मन त उड्न थालिसकेको थियो। मलाई उनीसँग बोल्न मन थियो, तर उनको आमा उनको साथमा थिइन्। के भनेर बोल्नु होला आमाको अगाडि भनेर म अकमक्क परेर बसेको थिएँ। गुरुजीलाई गाडीभित्रको लाइट बाल्न लगाएँ अनि निहालेर हेरेँ, हल्का झ्याल खुलेर। कालो क्यापमा कालो मास्क लगाएर उनलाई हेर्न थालेँ। ऊ बेला बेला मलाई हेर्दै हल्का मुस्कुराउन खोजेको झैँ गर्दै मोबाइल चलाउँदै थिइन्। म चाहिँ लाटाले पापा खान नपाए झैँ घरिघरि हेरिबस्थेँ। कसैले मलाई हेरेको छ कि नै भनेर बेला बेला अरूतिर पनि हेर्ने गर्थेँ।
त्यसपछि उनको आमा एकछिन बाहिर जान्छु भन्दै बाहिर जानुभयो। यही मौका हो बोल्ने भन्ने ठानेर मैले हिम्मत गरेर सोध्न लागेको थिएँ, उनको आमा आइपुगिन्। छ्या, बोल्ने बेला भिलेनको इन्ट्री भए झैँ लागेर आएको थियो। उनको आमाले भित्र आएर फेरि मलाई सोधिन्, भाइ अब कति लाग्छ? मैले भने, सायद 1-2 घन्टा लाग्छ होला। उहाँ चुप हुनुभयो। अब छोरीसँग बोल्ने आँट आएन। उनको आमासँग केही बेर बोलेको कारण बरु उनकै आमासँग बोल्छु भनेर मैले आमालाई सोधेँ, आमा तपाईँहरू चाहिँ पोखरा घुम्न आउनु भएको हो कि काम परेर? उहाँले भन्नुभयो, घुम्न आएका थियौँ। मैले सोधेँ, अनि यता पूर्व घर चाहिँ कता हो हजुरहरूको? उहाँले भन्नुभयो, झापा दमक हो। आमाले उहाँहरूको घर पनि दमक भनेको सुनेपछि मेरो मन खुसीले झुम्यो। मैले उनलाई पुलुक्कै हेरेँ। उनी आफ्नै तालमा फोनमा व्यस्त थिइन्। मैले आमालाई सोधेँ, आमा अनि मेरो घर पनि दमक नै हो त, कति नम्बर हो दमक? उहाँले भन्नुभयो, दमक 3 हो। मैले फेरि आश्चर्य मान्दै सोधेँ, अरे मेरो घर पनि त्यहीँ त हो, तर मैले त हजुरलाई त्यता कहिले पनि देखिनँ नि। आमाले सहजै जवाफ दिनुभयो, हामी भुटानी शरणार्थी हौँ। मैले उहाँलाई सोधेँ, ए हो र, अनि त्यहाँका सबै मान्छेलाई त अमेरिका, क्यानाडा र अस्ट्रेलिया लगिसके होइन र? उहाँले भन्नुभयो, अँ खासै छैनन्, केही मात्रामा छौँ हामी त्यहाँ। मैले बुझे झैँ गरेर मुन्टो हल्लाएँ। अन्त्यमा ढिलै भए पनि उनी को हुन् र कहाँ के हुन् भनेर पत्ता लगाएँ। आफ्नै ठाउँकी रहेछिन्। त्यति बोल्दासम्म म उनीसँग बोलेको थिइनँ, न त उनी नै। त्यसपछि आमा फेरि गर्मी भयो भन्दै बाहिर निस्कनु भयो। 5:30 भइसकेको थियो बिहानको, तर पनि हामी बीच बोलचाल भएको थिएन, बस हेराहेर मात्र भएको थियो। थाहा छैन उनको मनमा के थियो, तर मेरो मनमा उनको लागि फिलिङ्स भने पक्कै आएको थियो, तर के कुराको भन्ने चाहिँ थाहा थिएन। आमा बाहिर जानुभएको थियो अनि आमासँग बोलेर होला मलाई हल्का केही मात्रामा हिम्मत आएको थियो। अनि यो पटक जे पर्ला पर्ला भनेर आँटले बोले, सुन्नुहोस् न, तपाईँ के थरको हो? लाग्यो उनले जवाफ दिन्नन् होला भनेर, किनकि म त उनको लागि अपरिचित केटा थिएँ, त्यो पनि क्याप लगाएको थिएँ भने फेसमा कालो मास्क। तर उनले जवाफ सहजै दिन्, मिठो मुस्कान दिँदै, अनि भनिन्, म तामाङ हो। मैले भने, ए त्यही भएर पो रहेछ खासै हजुरले नेपाली नबोलेको, खालि आफ्नै भाषा बोल्नु भएको मात्र सुने, त्यसैले जान्न मन लागेको थियो। उनी मुस्कुराइन्। बोल्ने बाटो पाएको थिएँ अनि फेरि सोधेँ, अनि तपाईँ के गर्नुहुन्छ? मलाई बोल्न खुब मन लागेको थियो, प्रश्नमाथि प्रश्न सोधिहालेँ। उनले भनिन्, अँ मलाई खासै नेपाली आउँदैन, तर हल्का बुझ्छु, आफ्नो तामाङ भाषा त आउँछ, म बिजनेस गर्छु। ओहो, मान्छे हेर्दा त मोडल जस्तै थिइन्, झन् त्यसैमाथि बिजनेस गर्छु भन्दा त मान्छे त निकै ट्यालेन्ट रहेछ झैँ लागेर आयो। मैले सोधेँ, कस्तो बिजनेस? उनले जवाफ दिइन्, कोरियन प्रोडक्ट फेस सम्बन्धी सप्लाई गर्छौँ, तर म सुरुमा फेसको चेकअप गर्छु अनि मात्र स्किन अनुसार यो लगाउनु भनेर भन्छु। मैले सोधेँ, एक्लै हो कि अरू पनि हुनुहुन्छ? उनले भनिन्, म एक्लै हुँ, सबै डिल म आफै गर्छु, नेपालभित्र मात्र नभएर बाहिरबाट पनि माग गर्नुहुन्छ। मैले सोधेँ, कति भयो खोल्नु भएको? उनले भनिन्, केही महिना भयो। यसको अफिस कहाँ छ त? उनले भनिन्, यसको अफिस छैन, सबै अनलाइनबाट गर्छु। त्यतिन्जेलसम्म उनको आमा पनि आइसकेकी थिइन्, तर काम सम्बन्धी सोद्धा फरक नपर्ला भनेर मैले आमाको परवाह नगरी उनीसँग बोल्ने बाटो बनाइरहेँ। मैले भने, प्रोडक्ट फेक होला नि? उनले आफ्नो इन्स्टा खोलेर देखाउँदै भनिन्, यो मेरो प्रोडक्टको अफिसियल पेज हो, यो मेरो फेस हेर्नुहोस् त पहिला कस्तो छ। मैले उनको इन्स्टाको फोटो हेरेँ, त्यहाँ उनको फेस कति धेरै डन्डीफोरले बिगारेको रहेछ, कति धेरै पाकेको थियो, तर अहिले उनको फेस एकदमै क्लियर थियो। त्यही कोरियन प्रोडक्ट लगाउँदै रहेछन् र पो त कुनै मेकअप नै नगर्दा पनि हुने रहेछ। मैले सोधेँ, मैले अर्डर गर्नु पर्यो भने? उनले भनिन्, मलाई म्यासेज गर्नुहोस् न। मैले भने, केमा? उनले भनिन्, मेरो इन्स्टामा। मैले तत्काल आफ्नो फोन झिकेँ अनि उनको इन्स्टाको त्यो अफिसियल पेज खोजेँ, भेटेँ अनि हेर्न थालेँ। उनको बायोमा हेरेँ, त्यहाँबाट थाहा भयो कि उनी त शिक्षिका पनि रहेछन् भने ब्युटिसियन पनि रहेछन्। यति धेरै विधामा सम्पन्न मान्छेको चिनजान मभन्दा धेरै राम्रोसँग नहुने कुरै थिएन। त्यसपछि मैले बोल्न उचित ठानिनँ, किनकि उनी नेपाली कम इङ्ग्लिस ज्यादा बोलेकी थिइन्। आफू सरकारी स्कुल पढेको मान्छे त्यो उनको सरल इङ्ग्लिस बुझ्न म सक्ने थिएन। त्यसैले चुप बसेँ अनि धन्यवाद भन्दै उनको हरेक इन्स्टाको भिडियोमा लाइक गरेर बसेँ। बेला बेला म उनलाई फर्केर हेर्थेँ, खै उनी कोसँग बोल्दै बस्थिन् थाहा थिएन, या त उनको क्लाइन्ट थियो या त उनको आफ्नो मान्छे, मलाई थाहा थिएन। तर साँच्चै उनलाई देखेर मेरो यात्रा सुमधुर भएको थियो। केही बेर त उनलाई हेर्दै बितिरहेको थियो। अचानक सहचालकले भन्यो, भाइ जानुहोस् अब, 5 नम्बरको सिट खाली भयो। मन नलागी नलागी भए पनि जानुपर्ने थियो।
म त्यहीँ बस्छु जान्न भनेर पनि भन्न सकिनँ, किनकि त्यहाँ बसेर म राम्रोसँग निदाउन सक्ने थिएन। उनलाई हेरेँ आँखाले भ्यान्जेलसम्म, तर उनी निदाइरहेकी थिइन् शान्त तरिकाले। मैले उठाउन नमिल्ने त्यही भएर आफ्नो झोला बोकेर म गएँ 5 नम्बरको सिटतर्फ। सिट पाएपछि आनन्द आयो, तर मन अमिलो भएको थियो, किनकि मैले अब उनलाई हेरेर यात्रा गर्न नमिल्ने भएको थियो। केही बेरमा गुरुजीले खाना खाने ठाउँमा गाडी रोक्नुभयो। उनी र उनको आमा म बसेको छेउको टेबलमा बसे, म उनको अगाडिको टेबलमा बसेँ। हो, त्यही बेला मैले आफ्नो मुखको मास्क हटाएँ खाना खानको लागि। उनले मलाई देखिन्। उनले मलाई त्यो बेला पूर्ण रूपले देखिन् अनि मुसुक्क मुस्कुराइन्। मैले पनि प्रत्युत्तरमा मुस्कुराइदिएँ। उनले चाहिँ आमासँग एउटै थालमा खाना खाइन्। खै पैसा नभएर हो या धेरै खाना हुन्छ भनेर हो, त्यो त थाहा भएन। उनले खाना खाइसकेपछि खानाको पैसा तिरेर बाहिर निस्किन्। म पनि केही बेरमा बाहिर निस्केँ। उनलाई देख्न नपाउने थिएँ म। म गाडी चढेँ। उनी मोबाइलमा नै व्यस्त थिइन्। म चुपचाप लागेँ आफ्नो सिटमा। त्यसै पनि मलाई निन्द्राले झ्याप बनाएको थियो। केही बेरमा गुरुजीले पुनः गाडी कुदाउनु भयो। मनभरि हिजोको त्यो मुगलिनको जाम सम्झिँदै अनि उनलाई देख्दाको पल सम्झिँदै म निदाउने प्रयास गरेँ। सबैजना निदाउने प्रयास गरिरहेका थिए। मोबाइल निकालेर हेरेँ, 30% ब्याट्री रहेछ। उनले दिएको इन्स्टा खोलेर हेरेँ। त्यहाँ उनले कोरियन प्रोडक्टको विज्ञापन नक्कल पार्दै भिडियोहरू बनाएकी थिइन्। कति चञ्चल छिन् उनी। म उनको हरेक भिडियो स्क्रोल गर्दै हेर्दै मुस्कुराउँदै थिएँ। जे होस्, मेरो लागि त्यो लामो दूरीको यात्रा अविस्मरणीय भएको थियो। केही बेरमा पुनः गुरुजीले गाडी रोक्नुभयो। गुरुजीले गाडी बाजेको पेडा भण्डारमा रोकेका रहेछन्। सबैजना उत्रिएर पेडा किन्न थाले। उनी पनि आफ्नी आमासँग उत्रिएर पेडा किन्न गइन्। म पनि निस्केर पेडा किने अनि फर्केँ। उनी एक्लै उभिरहेकी थिइन्। मैले उनलाई देखेँ अनि उनले पनि मलाई देखिन्। उनी मुसुक्क मुस्कुराइन्। मैले उनको नजिक गएर भने, पेडा नकिनेको तपाईँले चाहिँ? उनले भनिन्, आमालाई चाहिँ खान मन लाग्यो रे अनि किनिदिएको नि दुईटा। मैले भने, तपाईँ चाहिँ नखानु है, फेरि मोटाएर फर्सी जस्तो हुनुहोला नि। उनी मुस्कुराइन् अनि भनिन्, म खासै खान्न, शरीरको धेरै केयर गर्छु। बस त्यति नै बोलियो। बोल्नलाई हामी बीच कुनै कुरा थिएन। एकछिन हेरा हेरेर मुस्कान साटासाट गर्दै गर्दा गाडी जाने छाँटकाट भयो। त्यसपछि हामी सबैजना गाडीमा चढ्यौँ। त्यहाँबाट गाडी गुडेको गाडी सिधै झापाको दमकमा रोकियो। त्यतिन्जेलसम्म रातको 8 बजिसकेको थियो। उनी, उनको आमा अनि उनका केही साथीहरूसँगै म पनि ओर्लिएँ दमकमा। त्यति धेरै बोलियो, तर छुट्टिने बेला उनले बिदाईको हातसम्म हल्लाइनन्। नरमाइलो लाग्यो, तर पनि सोचे कि सायद आमाको अगाडि अप्ठ्यारो लागेर होला भनेर। उनीहरू टेम्पू चढेर केही नभनी गए बेलडाँगी शिविरतिर अनि म बहिनीले काम गर्ने अस्पतालमा गएँ। उनको स्कुटी लिएर म पनि दिनभरिको कुराहरू सम्झिँदै घरतर्फ लागेँ। केही बेरमा घरमा आएँ, फ्रेस भएँ, खाना खान मन लागेन अनि बेडमा पल्टिएर म्यासेज लेखेँ इन्स्टामा नै, can I see you again? यति लेख्न पनि धेरै डर लागेर आएको थियो, किनकि उनको त्यो अफिसियल पेज थियो। म्यासेज लेखेर म निदाएँ। भोलिपल्ट उनले म्यासेज पठाएकी थिइन्, sorry I am busy with my client. मन खिन्न भयो, तर पनि फेरि लेखेँ, it's okay, sorry for interruption. Message seen भयो तर रिप्लाई आएन। सायद उनी आफ्नो क्लाइन्टसँग व्यस्त थिइन्। उनको म्यासेज केही दिन बित्दा पनि नआएपछि मैले फेरि म्यासेज लेखेँ, सरी है, because I click your video that night. मेरो म्यासेज देखेर होला उनले म्यासेज गरिन्, which one can I see? मलाई नराम्रो लागेको थियो, त्यसरी अर्काको भिडियो लुकेर बनाएकोमा, त्यसैले भन्न मन लागेर आएको थियो। अनि मैले निसङ्कोच उनलाई उनको भिडियो पठाइदिएँ, तर उनलाई त मैले भिडियो बनाएकोसम्म थाहा नभएको कुरा गरिन्। मैले उनलाई उनीसँगको हरेक कुरालाई शब्दमा कथा बनाएर लेखेको कुरा गरेँ। उनले हेर्न चाहिन्। मैले सबै कथाहरू अङ्ग्रेजीमा परिवर्तित गरेर पठाएँ। उनले सबै कथा पढेर म्यासेज गरिन्, it means you are story writer. मैले लेखेँ, yes I am. त्यसपछि उनले के सोचिन् थाहा छैन, उनले आफ्नो रियल इन्स्टाको लिङ्क दिइन्। मैले खोलेर हेरेँ, जहाँ उनको रियल नाम थियो। मैले उनको त्यो इन्स्टा सरसरी हेरेँ अनि त्यहाँ केटाको तस्बिर पनि देखेँ, जहाँ लेखिएको थियो, my sweet baby love you. सायद उनले बताउन चाहिनन्, तर उनले देखाउन चाहिन्। मैले उनलाई पठाएको सबै म्यासेज डिलिट गरेँ अनि लेखेँ, सरी। उनले लेखिन्, म्यासेज डिलिट नगर्दा त हुने थियो नि। तर मलाई नराम्रो लागेको थियो उनको बारेमा नबुझी उनीप्रति नजिक हुन खोजेकोमा। त्यसैले पुनः एकचोटि सरी भन्दै मैले म्यासेज लेखेर पठाएँ। त्यसपछि मैले इन्स्टा नै खोलिनँ। हुन त उनीप्रति माया थिएन, सायद मन परेको थियो। मन पर्नु र माया गर्नुमा फरक छ नि, होइन र?
त्यसपछि मैले उनलाई म्यासेज गरिनँ, किनभने उनको बोयफ्रेन्ड रहेछ भन्ने थाहा भइसकेको थियो। त्यसै पनि उनको बोयफ्रेन्ड सायद अमेरिकामा हुनुपर्छ, फोटो देख्दा त्यस्तै लागेर आएको थियो। कहाँ ऊ अमेरिकामा बस्ने अनि कहाँ म खाडी देशमा। एक दिनको यात्राको रमाइलोपन अन्त्यमा आएर खल्लोपनमा टुङ्ग्यो। कहिल्यै पनि कसैलाई मन पर्यो भने सबै बुझ्नु आवश्यक छ। कोही मिठो बोल्यो हाँस्यो भन्दैमा यो सोच्नु हुँदैन कि ऊ आफूप्रति इम्प्रेस भएको छ भनेर, नत्र मेरो जस्तो हालत होला अन्त्यमा। मेरो यो सानो एक दिने यात्राबाट सायद धेरै कुरा सिक्नुभयो होला सबैले भन्ने आशा गर्दछु। कुनै केटीप्रति म जस्तै नबुझी फिदा भएर आफ्नो निन्द्रा खराब नगर्नुहोला, बरु यात्रा गर्दा निदाएर नै आउनु उचित हुनेछ।